नमस्ते, 안녕하세요। म एसआई सर, कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट बुटवल 12 तामनगरदेखि विद्यार्थी हुँदै प्रशिक्षकको महान अभियानमा जोडिएको नारद प्रसाद जोशी। सदाझैँ हामीले शनिबार अनलाइन इक्जाम भिडियो डिस्क्राइब लिएर आउने क्रममा आजको डिस्क्राइब भिडियो पनि लिएर आइसकेका छौँ। आज भने हामी सेट 43 लिएर आएका छौँ। पक्कै पनि तपाईँहरूले दिनमा इक्जाम दिनुभयो होला र अहिले चाहिँ तपाईँहरूको रिजल्ट पक्कै पनि प्रकाशित भइसकेको छ र कति नम्बर मिलाउनु भयो र हाम्रो इक्जाम कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट गर्न भने नभुल्नुहोला। र अहिलेसम्म तपाईँ हामीसँग जोडिन सक्नुभएको छैन, जोडिनु भएको छैन भने सँगै रहेको सब्सक्राइब बटन थिच्दै हामीसँग जोडिन भने नभुल्नुहोला। र यस्तै भिडियोहरू चाहिँ हाम्रो कोरियन भाषासँग सम्बन्धित भिडियोहरू तपाईँको लागि हामीले पोस्ट गर्ने बित्तिकै तपाईँको फोनमा आओस् भन्नको निम्ति तपाईँहरूले चाहिँ सँगै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला। ल, आज भने हामी सेट 43 सुरु गर्न गइरहेका छौँ र तपाईँको आन्सर भने चुज गर्नुहोला। ल, सुरु गरौँ आजको सेट 43 भिडियो। ल, एक नम्बरमा हेरौँ, 1 देखि 2 मा भन्छ थाउम खुरिमुल फोगो मानन थान्ना मुन्जाङुल खुरु सिप्सियो भनेको छ। दिएको चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भन्छ। यहाँनिर एउटा चित्र दिएको छ, यो चाहिँ पानी निचोरिरहेको चित्र दिएको छ है। पानी निचोरिरहेको, पानी निचोर्नु भन्ने चित्र दिएको छ। यो पानी निचोर्नुलाई चाहिँ कोरियनमा के भन्छ भन्ने कुरालाई हामी हेर्छौँ। ल, पानी निचोरिरहेको चित्र दिएको छ। एक नम्बरमा भन्छ हाम्रो ओसुल माल्लीको सुन्दा भन्छ। यो माल्लिदा भने सुकाउनु हो, घाममा सुकाउनु भन्छ है। यो ओसुल माल्लीको सुन्दा घाममा सुकाउनुलाई चाहिँ कपडा सुकाइरहेको छ भन्छ। यो सुकाउनु होइन, यो पाल्लेरुल नल्खो सुन्दा भन्छ। पाल्लेरुल नल्दा भने पनि कपडा सुकाउनु हो, कपडा चाहिँ फिज्नु भन्छ। त्यो कपडा सुकाइरहेको छ भन्ने कुरा, फिजिरहेको छ भन्ने कुरा, सुकाइरहेको छ भन्ने हो। जुन अहिले भर्खर सुकाइरहेको कुरा, यो भनेको सुकाउनु, त्यसमा भएको चाहिँ पानीहरू हटाउनु, यो भनेको भर्खर चाहिँ सुकाउनको लागि राख्नु भन्ने कुरा नल्गो सुन्निदा भन्ने कुरा। ओसुल चागो सुन्निदा भन्छ, कपडालाई चाहिँ निचोरिरहेको छ। ओसुल चादा भनेको कपडा निचोर्नु है। ओसुल चादा भनेको कपडा निचोर्नु भन्छ, कपडा निचोर्नु भन्छ। ओसुल चागो सुन्दा कपडा निचोरिरहेको छ भन्ने कुरा आन्सर पनि हाम्रो रहेको छ 3 नम्बर। अनि 4मा ओसुल चिक्को सुन्दा भने हो, ओसुल कपडालाई चाहिँ चितको सुन्दा भनेको चाहिँ च्यातिरहेको छ भन्ने कुरा, कपडालाई च्यातिरहेको छ भन्ने कुरा होइन है, कपडा च्यातिरहेको छ भन्छ। ओसिल चित्ता भनेको कपडा च्यात्नु हो, यो पनि कपडा सुकाइरहेको छ पनि होइन। कपडा यो सुकाउनु भनेको घाममा सुकाउनु भन्ने कुरा, पानी चाहिँ नहुने गरी, त्यसमा पानी नपर्ने गरी घाममा सुकाउनु भन्ने कुरा माल्लिँदा हो। अनि पाल्लेरुल नल्दा भनेर चाहिँ कपडा चाहिँ फिजिरहेको छ भन्ने कुरा, कपडा सुकाइरहेको छ भन्ने कुरा। ओसुल न चागो सुन्दा कपडा चाहिँ निचोरिरहेको छ, आन्सर रहेको छ 3 नम्बर है। ल, यसको आन्सर 3 नम्बर। अब भने हामी 2 नम्बरलाई हेरौँ। 2 नम्बर के को चित्र छ भन्ने कुरा छ। यहाँनिर चित्र दिएको छ एउटा। ल, यहाँनिर हेरौँ, यो चाहिँ खौल रहेको छ, ऐना रहेको छ है। ऐनालाई चाहिँ हाम्रो पुछिरहेको छ, थाक्ता भन्ने कुरा, पुछ्ने भन्ने कुरा, ऐनालाई चाहिँ पुछिरहेको छ। अब हेरौँ, खौरुल थाक्को सुन्दा भन्छ, ऐनालाई पुछिरहेको छ, ऐना थाक्को सुन्दा पुछिरहेको छ, आन्सर पनि रहेको छ 1 नम्बर। छेकसाङुल थाक्को सुन्दा भन्छ, टेबललाई पुछिरहेको छ भन्ने कुरा 2 नम्बर आन्सर भयो होइन। खौरुल ओम्गीको सुन्दा भन्छ, खौल पर्दालाई चाहिँ है, के अरे ऐनालाई चाहिँ ओम्गीको सुन्दा सारिरहेको छ अथवा ओसारिरहेको छ भन्ने कुरा भयो होइन। छेकसाङुल ओम्गीको सुन्दा भन्छ, छेकसाङ भन्ने टेबल हो है, टेबललाई चाहिँ सारिरहेको छ भन्ने कुरा मिलेन, आन्सर रहेको छ 1 नम्बर। खौरुल पर्दालाई थाक्को सुन्दा पुछिरहेको छ, पर्दा पुछिरहेको छ, के अरे पर्दा होइन है, सरी, ऐनालाई पुछिरहेको छ भन्ने कुरा खौरुल थाक्को सुन्दा भन्ने कुरा। पर्दा भने खथुन है, खथुन भनेको पर्दा है, यो खथुन भनेको पर्दा भन्छ है, पर्दा भन्ने कुरा खथुन, खौल भनेको ऐना, ऐना पुछिरहेको छ भन्ने कुरा आन्सर 1 नम्बर। ल, अब भने हामी 3 नम्बरमा हेरौँ। फिनखाने थुराखाल खाजाङ्गालमा जुन गसुल खोरो सिप्सियो भनेको छ।
खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। फिनखानी, थुराखाल, खाजाङ, आलमाजुन, गसुल, खोरुसिप्सियो भन्छ। यहाँनिर यो ट्र्याक्टरको चिन्ह दिएको छ है, ट्र्याक्टरको चित्र दिएको छ। अब ट्र्याक्टरलाई चाहिँ कोरियनमा चाहिँ दुईटा अङ्क दिएको छ र बिचमा चाहिँ आर कस्तो हुन्छ भनेर दिएको छ। यसलाई हेरौँ, ट्र्याक्टर भन्ने कुरा, ल ट्र्याक्टर हो यो। अब यहाँनिर चाहिँ थु थ भनेर चाहिँ बिचको चाहिँ रे भन्ने कुरा चाहिँ कस्तो रे लाग्छ भन्छ। यहाँनिर यो थु रेक थ भनेको चाहिँ यस्तो रेक थ हो है, थु रेक थ भन्छ ट्र्याक्टर भन्ने कुरा। यो रेक थ भन्ने होइन, यो रेक थ हो है, थु रेक थ भन्छ ट्र्याक्टर भन्ने कुरा, रोक थ होइन, थु रिक थ पनि होइन। आन्सर चाहिँ 2 नम्बर थुरेक थ भनेको चाहिँ ट्र्याक्टर, जसको काम के हो, छिमुल है, छिमुल लगेज अथवा सामानलाई चाहिँ तान्ने काम गर्छ भन्छ, छिमुल सामानलाई बोक्ने काम गर्छ। आन्सर चाहिँ 2 नम्बर। ल त्यसपछि 4 नम्बरलाई हेरौँ, 4 नम्बरको आन्सर के छ भन्ने कुरा छ। ल 4 नम्बरमा भन्छ थाउम खुरिमुल फोगो ख्वान्गे नन खुरिमुल खुरु सिप्स्यो भनेको छ। दिएका चित्रलाई हेरेर चाहिँ सम्बन्ध भएको चित्र छान्नुहोस् भनेको छ है। हेरौँ, यहाँनिर फेन्सी भनेको छ। फेन्सी भनेको चाहिँ पेन्चिस भनेको चाहिँ 1 नम्बरमा हाम्रो लोङलोजु फुल्लायो भन्छ 1 नम्बरको है। यहाँनिर हामीले पेन्चिसलाई चाहिँ छुट्याउनु पर्नेछ। यो 1 नम्बरमा चाहिँ यो लोङनोजु फुल्लायो भन्ने कुरा है, लोङनोजु फुल्लायो भन्ने कुरा, लोङनोजु फुल्लाइय भन्ने कुरा लामो टुप्पो भएको प्लायर। 2 नम्बरमा यो चाहिँ फेन्सी है, 2 नम्बरको फेन्सी अथवा पेन्चिस पिलास भन्ने कुरा। 3 नम्बरको यो निफ हो है, 3 नम्बरको निफ। अनि यो चाहिँ हाम्रो फुल्लाइ है, लोङनोजु फुल्लाइ। यो भनेको चाहिँ हाम्रो निफ निप्पर भन्ने कुरा दुइटै है। यो लोङनोजु फुल्लाइ भन्ने कुरा, यिनी दुइटै लोङनोजु फुल्लाइ लामो टुप्पो भएको प्लायर। यो भनेको पनि हाम्रो किला काट्नको लागि, किला होइन कि यो तार छलसारुल छारुगी उइएछ भन्छ है, छलसारुल छारुगी उइएछ सायोङानन थोगु भन्छ है। बेन्डिङ तार काट्नको निम्ति प्रयोग गरिने औजार हो भनेपछि आन्सर चाहिँ रहेको छ फेन्सी भने 2 नम्बर आन्सर है। ल अब भने 5 नम्बरलाई हेरौँ। थाउमजुङ मिचुलछिन फुबुनी मानुन मुन्जाङुल खोरु सिप्सियो भनेको छ। ल थाउमजुङ मिचुलछिन फुबुनी मान्नुन मुन्जाङुल खोरु सिप्सियो भनेको छ। दिएको मध्ये चाहिँ अन्डरलाइन गरेको भागमा मिल्ने कुरा छान्नुहोस् भनेको छ। हेरौँ ल अब यहाँ चाहिँ अन्डरलाइन गरेको भागमा हेरौँ। इमेइरुल सुउल्लेयो भन्छ है। इमेइल भने इमेल हो, सुउल्लेयो भने लेख्ने छु भने हो, तर अब हामीले चाहिँ के भन्नु पर्यो, सुल्लेयो भन्नु पर्यो है। सुउल्लेयो, सुदामा चाहिँ सुल्लेयो भन्ने ल र र उल्लेयो भन्ने ग्रामर लाउनु पर्यो। सुउल्लेयो भन्न मिल्दैन, सुल्लेयो हुनु पर्यो। यहाँनिर सुउल्लेयो भन्न चाहिँ मिलेन भन्यो भने यो उल मिलेन, 1 नम्बर भएन। खाच्छी उमागुल थुरु के अरे थुदुल्लेयो भन्छ। अब यहाँनिर के हुनुपर्छ, र अपवाद छ, थुरुल्लेयो भन्ने कुरा है। सँगै सँगी सुन्ने छौँ भन्ने कुरा हुनको लागि हाम्रो चाहिँ यहाँनिर हुनु पर्यो थुरुल्लेयो भन्ने कुरा, थुदुल्लेयो भन्न मिल्दैन। भने 3 नम्बरमा भन्छ आचिमे मल मगुल्लेयो भन्छ। हो, आचिमे बिहानमा चाहिँ मल मगुल्लेयो भन्छ, के खानु हुने हो भने। अब हामीले चाहिँ लल्लेयो उल्लेयोमा भने अरूलाई प्रसन्न गर्न पनि मिल्छ र बिहानमा चाहिँ के खानु हुने हो भनेर चाहिँ प्रश्न गरेको छ है। के खानु हुने हो बिहानमा भनेर प्रश्न गरेको छ भने यसले प्रश्न गर्न पनि मिल्छ र मक्तामा चाहिँ मगुल्लेयो भन्ने कुरा नै हुन्छ भनेपछि आन्सर पनि रहेको छ 3 नम्बर है। ल 4 नम्बरमा हेरौँ, अधिएस मान्दुरुल्लेयो भन्छ। अब अधिएस कहाँ बनाउनु हुने हो भने अब यहाँनिर के हुनु पर्थ्यो, अधिएस मान्दुल्लेयो भन्ने कुरा हुनुपर्थ्यो है। मान्दुरुल्लेयो होइन कि मान्दुल्लेयो, किनभने यदि भिएसटीको अन्तिममा र छ भने, भिएसटीको अन्तिममा र छ भने रलाई नहटाइकन रवाला ग्रामर प्रयोग गर्ने भन्ने कुरा हामीलाई थाहा छ। मान्दुरुल्लेयो हुन्छ, मान्दुल्लेयो भन्न है, मान्दुरुल्लेयो भन्न मिलेन। आन्सर चाहिँ 2 नम्बर, 3 नम्बर है, सरी। ल यसको आन्सर रहेको छ मिचुलको 3 नम्बर।
6 नम्बरमा छ थाउम आन्ने मुने थ्यान सलम्यङरो आलमाजुन गसुल खोरु सिप्स्यो भनेको छ है। थाउम आन्ने मुने थ्यान सलम्यङरो मान्नुन गसुन मुअसिम्निका भनेको छ। दिएको चाहिँ जानकारीको पत्र हो, जानकारी बोर्ड हो, त्यसको बारेमा चाहिँ व्याख्यामा मिल्ने कुरा के हो भनेको छ। यहाँनिर ओन्छन मेडिकल सेन्टर भन्ने कुरा है, ओन्छनको मेडिकल सेन्टरको बारेमा रहेको छ। ओन्छन मेडिकल सेन्टर, ओन्छन मेडिकल सेन्टर रहेको छ। 5 नम्बर तलामा हेरौँ। सुरुमा 5 नम्बर तलामा फिबुगा भन्छ, छाला विभाग, सबैभन्दा टपमा चाहिँ छाला विभाग रहेको छ। त्यसपछि 4 नम्बर फ्लोरमा चाहिँ इबियुन होगा भन्छ, इएनटी विभाग भन्छ, कान नाक घाँटी विभाग भन्ने कुरा है, कान नाक घाँटी विभाग भन्ने कुरा। त्यसपछि 3 नम्बर फ्लोरमा चाहिँ सङ्यङ वेगा भन्छ, सङ्यङ वेगा भनेको चाहिँ प्लास्टिक सर्जरी विभाग भन्छ है, प्लास्टिक सर्जरी विभाग रहेको छ, प्लास्टिक सर्जरी विभाग। र दोस्रो नम्बर तलामा चाहिँ नेगुवा भन्छ, नेगुवा भनेको चाहिँ अन्तरङ्ग विभाग भन्ने कुरा है, नेगुवा अथवा चाहिँ आरुमाखेय रहेको छ, अन्तरङ्ग विभाग भन्ने कुरा। अनि त्यसपछि हाम्रो 1 नम्बर फ्लोरमा चाहिँ आङ्गुवा भन्छ, आँखा विभाग, 1 नम्बर फ्लोरमा रहेको छ आङ्गुवा भन्ने कुरा, आँखा विभाग है। त्यसपछि हाम्रो अनि यो B1 भनेको चाहिँ अन्डरग्राउन्डको भन्ने हो है, अन्डरग्राउन्डको चाहिँ हाम्रो B1 भन्छ। अन्डरग्राउन्डको 1 नम्बर तलामा चाहिँ याकुक औषधि पसल रहेको छ, जसलाई कोरियनमा भने हामी छिया भन्छ है, औषधि पसल रहेको छ। र हाम्रो अन्डरग्राउन्डको दोस्रो तलामा छुछा पार्किङ स्थल रहेको छ। अब यो बारेमा चाहिँ यो हेरिसकेपछि अब यसमा अप्सनमा चाहिँ कति नम्बर मिल्छ भन्ने कुरा हामी छुट्याउँ। ल अब भने हामी तलको अप्सनहरू हेरौँ। ल 1 नम्बरमा भन्छ छुछारुल हार्यम्यन इल्छुङरो खाया थोयो भन्छ। पार्किङलाई गर्ने हो भने 1 नम्बर तलामा जानुपर्छ भन्छ। पार्किङ गर्ने हो भने 1 नम्बर तलामा जानुपर्छ भन्ने कुरा होइन, पार्किङ गर्ने हो भने छिया इछुङ भन्छ, अन्डरग्राउन्डको दोस्रो तलामा जानुपर्छ भन्ने कुरा हो, मिलेन है। अन्डरग्राउन्डको दोस्रो तलामा छुछा पार्किङ लेखेकै छ, स्पष्ट छ। 2 नम्बरमा फाल्मोगी पिम्यन सामछुङे खाया थोयो भन्छ है। फाल्मोगी भने चाहिँ अब के हो, गोलीगाँठा भन्ने कुरा। गोलीगाँठो चाहिँ पिम्यन भनेको चाहिँ मर्कियो भने, गोलीगाँठो चाहिँ मर्कियो भने सामछुङे भन्छ, 3 नम्बर तलामा खाया थोयो भन्छ, जानुपर्छ। गोलीगाँठा मर्कियो भने तेस्रो तलामा जानुपर्छ भनेको छ। अब यहाँनिर तेस्रो तलामा गयो भने हामी सङ्यङ वैगा भन्ने कुरा हो है, सङ्यङ वैगा हो। तर सङ्यङ वैगामा त हाम्रो खुट्टा चाहिँ मर्किएको त उपचार गर्दैन। सङ्यङ वैगा भने चाहिँ प्लास्टिक सर्जरी हो भने गोलीगाँठो मर्क्यो भने चाहिँ प्लास्टिक सर्जरी विभागमा जाने होइन, 2 नम्बर मिलेन। नुनी आफिम्यन इचुङे खाया थोयो भन्छ। नुनी भने चाहिँ आँखा आफुम्यन दुख्यो भने इचुङे खाया दोयो भन्छ, तेस्रो तलामा जानुपर्छ भन्छ, 1 नम्बर तलामा जानुपर्छ है। आँखा दुख्यो भने चाहिँ 1 नम्बर तलामा जानुपर्छ, आन्सर भएन यो है। ल 2 नम्बर तला जानुपर्छ, मिल्दैन। यागुल सार्यम्यन छियारो खाया थोयो भन्छ। औषधिलाई चाहिँ किन्ने हो भने छियारो अन्डरग्राउन्डमा खाया थोयो जानुपर्छ भनेको छ। हो, औषधि किन्ने हो भने अन्डरग्राउन्डमा जानुपर्छ। यो चाहिँ दोस्रो 1 नम्बर तला अन्डरग्राउन्डको छिया इल्छुङमा रहेको छ है। यो भनेको चाहिँ छियाको इल्छुङ हो। 1 नम्बर अन्डरग्राउन्डको तलामा गयो भने हामीले औषधि पनि किन्न सक्छौँ। आन्सर रहेको छ 4 नम्बर है। ल 6 नम्बरको आन्सर रहेको छ 4। अब भने हामी 7 नम्बरलाई हेरौँ। यी फ्योजिनन मुसुन्तु सिम्निका भन्छ है। यो साङ्केतिक चिन्हको अर्थ के हो भनेको छ, यसलाई हेरौँ। अब यो साङ्केतिक चिन्हको के हो, यो भने चाहिँ फोएङ्जा हो है, पैदल यात्री भन्छ। पैदल यात्रीको लागि चाहिँ हाम्रो रहेको छ है, पैदल यात्रीको लागि सङ्केत गरेको यो पैदल यात्री जाने बाटो हो भनेको। अब हेरौँ, चित्र हामीले देखिसक्यौँ। अब भने होइङदान खुम्जी भन्छ। होइङदान खुम्जी भनेको चाहिँ बाटो काट्न निषेध भने हो, बाटो काट्न निषेध भन्ने कुरा। बाटो काट्न निषेध भन्ने भने यसलाई के हुनुपर्छ, अथवा यो अथवा यो छ भने यसलाई भने काटेको हुनुपर्छ, यो नगर्नुहोस् भनेर काटेको हुनुपर्छ। यो निषेधको साङ्केतिक चिन्ह नै होइन, खुम्जीको साङ्केतिक चिन्ह नै होइन है। खुम्यान खुयक क्षेत्र भन्छ, यो खुयक भन्ने कुरा सँगसँगै हामीले यङयक भन्ने कुरा क्षेत्र, त्यसै गरी म्यन्जक भने फेरि क्षेत्रफल हो है, म्यन्जक भन्छ, म्यन्जक भने फेरि क्षेत्रफल भन्छ, यो पनि एरिया हो, क्षेत्र भन्ने कुरा है, क्षेत्रफल अथवा चाहिँ क्षेत्र भन्छ है। म्यन्जक भने क्षेत्र, यङयक भने क्षेत्र है, यङयक भनेको क्षेत्र, खुयक भनेको क्षेत्र, छियक भनेको पनि क्षेत्र, छियक भनेको क्षेत्र, यङयक भनेको क्षेत्र। खिरी मिकुरौन खोसिमनिदा भन्छ है। खिरी भने चाहिँ अब बाटो, बाटो चाहिँ मिकुरौन भन्छ है, बाटो चाहिँ मिकुरौन चिप्लो ठाउँ हो भन्छ, बाटो चिप्लो ठाउँ पनि होइन, हुनिदान खुम्जी पनि होइन। फोएङजारुल उयुहान थोरो इम्निदा भन्छ। अब मान्छे हिँडिरहेको देखेको छ, फोएङजा भने चाहिँ, फोहेङजा भनेको चाहिँ पैदल यात्री हो है, फोएङजा भनेको पैदल यात्री, फोएङजा भनेको पैदल यात्री हो, पैदल यात्रीको लागि बाटो हो है, पैदल यात्रीको लागि बाटो हो। फोएङजारुल उयान थोरो इम्निदा भन्छ, पैदल यात्रीको लागि बाटो, आन्सर 3 नम्बर। अरिन्दुल फो आनन्द खिरिमनिदा भन्छ। अरिन्दुरी के अरे अरिनी रुल भने चाहिँ साना मान्छेहरूलाई चाहिँ फो आनन्द सुरक्षा गर्ने, खिरिमनिदा भन्छ बाटो हो भने चाहिँ साना मान्छेलाई सुरक्षा गर्ने बाटो होइन, यो भनेको चाहिँ हाम्रो पैदल यात्रीको निम्ति बाटो हो भने हो है। ल हेरौँ त, यहाँनिर पैदल यात्री हिँडिरहेको पनि देखिन्छ, तल हाम्रो बाटोलाई पनि सङ्केत गरेको छ, आन्सर रहेको छ 3 नम्बर। ल अब भने हामी 8 नम्बरलाई हेरौँ, 8 नम्बरले के भन्छ भन्ने कुरा। 8 नम्बर भन्छ थाउम थान्न ए फान्दे मारुन मौसमनिका भनेको छ। दिएको शब्दको विपरीत के हो भनेको छ। खाम्सो आधा भनेको चाहिँ घटाउनु हो है, खाम्सो आधा भनेको घटाउनु, सँगसँगै अरू यिनीहरू पनि छन् है। खम्सा आधा भने फेरि खम्सा आधा भने परीक्षण गर्नु हो, खम्सा आधा भनेको परीक्षण गर्नु हो। त्यसै गरी खाम्सा आधा भने त धन्यवाद दिनु भइहाल्यो है, खाम्सा आधा भनेको धन्यवाद दिनु भन्ने कुरा, खाम्सा आधा भनेको धन्यवाद दिनु। त्यसै गरी खम्सु आधा भने पनि चेक जाँच गर्नु हो, खम्सु आधा भने पनि चेक जाँच गर्नु हो है, चेक जाँच गर्नु भन्छ खम्सु आधा भन्ने कुरा। त्यसै गरी खम्सा आधा भन्छ, खम्सा आधा, खम्सा आधा भने फेरि स्वीकार गर्नु भन्छ है, खम्सा आधा स्वीकार गर्नु, खाम्सु आधा सरी है, खाम्सु आधा भन्ने कुरा, खाम्सु आधा, खाम्सु आधा स्वीकार गर्नु, खम्सा आधा चेक जाँच गर्नु, खम्सु आधा चेक जाँच गर्नु र खाम्सा आधा भने फेरि धन्यवाद दिनु, खाम्सो आधा घटाउनु भन्ने कुरा। वाक्ते आधा भन्छ, वाक्ते आधा भने विस्तार गर्नु, वाक्ते आधा भनेको विस्तार गर्नु। युजी आधा भनेको चाहिँ कायम गर्नु, युजी आधा भने कायम गर्नु। छुङ्गा आधा अथवा चाहिँ छुङ्गा आधा भने बढाउनु भन्छ। नुरनादा भने फेरि बढ्नु, वृद्धि हुनु भन्ने कुरा, नुरनादा भनेको वृद्धि हुनु भन्ने कुरा, छुङ्गा आधा बढाउनु भन्ने कुरा है। थ आधा भन्छ, थ आधा भने पनि अझै गर्नु भन्ने कुरा हो नि त, वृद्धि हुनु, वृद्धि गर्नु भन्ने कुरा थ आधा। त्यसै गरी मान्नाजिदा भने फेरि बढ्दै जानु भन्ने कुरा, मान्नाजिदा भनेको बढ्दै जानु, यो फेरि एक्सन भव हो है, एक्सन भव हो। यिनीहरू चाहिँ नुरनादा भन्ने कुरा, थ आधा भन्ने कुरा एक्सन भव हो। फेरि मान्नाजिदा अथवा चाहिँ नुरनादा भनेको चाहिँ क्वालिटी भव हो। छुङ्गा आधा भने वृद्धि गर्नु भन्ने कुरा। छुरा आधा भन्छ, छुरा आधा भने पठाउनु भन्ने, सामान पठाउनु भन्ने कुरा है, सामान पठाउनु भन्ने कुरा। छुरा आधा भने पठाउनु भन्छ। युजी आधा कायम गर्नु, वाक्ते आधा विस्तार गर्नु, युजी आधा कायम गर्नु, छुङ्गा आधा वृद्धि गर्नु, छुरा आधा भनेको चाहिँ सामान पठाउनु भन्यो भने अब घटाउनुको चाहिँ विपरीत भनेको चाहिँ हाम्रो रहेको छ छुङ्गा आधा वृद्धि गर्नु, कायम गर्नु भएन, वाक्ती आधा विस्तार गर्नु पनि भएन, छुरा आधा भन्छ सामान पठाउनु पनि भएन। अब हाम्रो 8 नम्बरको आन्सर रहेको छ 2 नम्बर, के अरे 3 नम्बर सरी है, छुङ्गा आधा भन्ने कुरा। ल अब भने हामी 9 नम्बरलाई हेरौँ। 9 नम्बरमा के भन्छ भन्ने कुरा।
थाउम थान्नै फिसुत मारुन मोसिमनिका भनेको छ है। दिएको शब्दको उस्तै अर्थ के हो, उस्तै कुरा के हो भनेको चाहिँ सुवाखादा भन्छ। सुवाखादा भनेको चाहिँ बाली भित्र्याउनु भन्ने कुरा हो है, बाली भित्र्याउनु भन्छ। सुवाखादा भनेको चाहिँ बाली भित्र्याउनु भन्ने कुरा हो। ल अब सिम्दा भन्छ। सिम्दा भनेको चाहिँ रोप्नु भन्छ। सिम्दा भनेको रोप्नु। खदुदा भनेको पनि जम्मा गर्नु पनि हो है, जम्मा गर्नु अथवा बाली भित्र्याउनु भन्ने कुरा। अनि यसमा चाहिँ मोउदा भने पनि के हो? जम्मा गर्नु, भेला गर्नु भन्ने कुरा है। जम्मा गर्नु, भेला गर्नु, जम्मा गर्नु भन्ने कुरा। फेरि यहाँनिर मोइदा भन्यो, मोउदा भन्यो भने सामान चाहिँ जम्मा गर्नु हो, मोइदा भन्यो भने भेला गर्नु भन्छ। मान्छे हो यो, मान्छे। अनि यसलाई चाहिँ चिज वस्तुहरू है, वस्तु भन्छ, वस्तु अथवा मान्छे। मौदा जम्मा गर्नु, मोइदा भने भेला हुनु भन्छ, गर्नु अथवा हुनु भन्ने कुरा, भेला हुनु, जम्मा गर्नु। खदुदा भने पनि जम्मा गर्नु पनि हो र बाली भित्र्याउनु पनि हो भने सुवाखादा भनेको चाहिँ बाली भित्र्याउनु भन्छ। छेबे आधा भनेको चाहिँ बाली हुर्काउनु भन्ने कुरा हो, बाली हुर्काउनु भन्छ, खेतीपाती गर्नु, हुर्काउनु। फोगान आधा भनेको स्टोर गर्नु भन्ने कुरा। ल अब भने उस्तै अर्थ भनेको चाहिँ सिम्दा भन्ने कुरा रोप्नु भएन, उस्तै अर्थ खदुदा है, बाली भित्र्याउनु अथवा जम्मा गर्नु भन्ने कुरा। सुवाखादा भने बाली भित्र्याउनु, छेबे आधा भने हुर्काउनु भएन, फोगान आधा स्टोर गर्नु पनि भएन। आन्सर रहेको छ हाम्रो 2 नम्बर खदुदा भन्ने कुरा है। ल अब भने 10 नम्बरलाई हेरौँ, 10 नम्बरले के भन्छ भन्ने कुरा। ल पहिले हामी यो ग्राफलाई हेरौँ, ग्राफ हेरिसकेपछि हामी तल आन्सरमा जानेछौँ। 11 नम्बरले भन्छ थाउमुन वाइगुगिन खुल्लो जाए अपचोङबेल फेबुनुल फोयजुनन खुरेफुइमिदा भन्छ है। दिएको चाहिँ के हो? दिएको विदेशी श्रमिकहरूको चाहिँ अपचोङबेल भनेर भनेको छ है। यहाँनिर दिएको विदेशी श्रमिकहरूको चाहिँ अपचोङ भनेको कामको प्रकारको भने है, अपचोङबेल भनेको कामको प्रकार अनुसार, फेबुनुल भन्छ वितरणलाई फोयजुनन, फेबुन भने वितरण हो नि त है, वितरण। यो चाहिँ अपचोङ भने चाहिँ कम्पनी अनुसारको भने है, कम्पनी अथवा क्षेत्र अनुसारको भनौँ हामी यसलाई। अपचोङ भनेको चाहिँ क्षेत्र अनुसार, क्षेत्रको प्रकार अनुसार, क्षेत्रको प्रकार अनुसार फोयजुनन देखाइदिने खुरेफुमिदा ग्राफ हो। मान्दन गसुन मौसमिका भन्छ, मिल्ने कुरा के हो भनेर भनेको छ। अब यी ग्राफमा चाहिँ मिल्ने कुरा के हो भन्ने कुरालाई हेरौँ हामी। सुरुमा यहाँनिर छेजोअप भन्छ, उत्पादन मुलुक क्षेत्र जुन चाहिँ हाम्रो 51% फानिसाङ रहेको छ है, आधाभन्दा बढी रहेको छ, फानिसाङ भन्ने मिल्न सक्छ यसमा। यसमा हाम्रो छलबानी नम्दा भन्ने मिल्न सक्छ, अप्सनमा आयो भने छलबानी नम्दा पनि मिल्छ, फानिसाङ पनि मिल्छ। सँगसँगै यसमा मिल्ने भनेको चाहिँ खाजाङ मान्था पनि हो। सँगसँगै यसमा चाहिँ छत बन्चेरो के पनि भन्छ, छत बन्चेरो मान्था पनि मिल्छ है। हो, अब हामीले यसरी नै सबै थाहा छ भने छत बन्चेरो मान्था भन्ने पनि यसमा मिल्छ, खाजाङ मान्था भन्ने पनि यसमा मिल्छ है, सबैभन्दा धेरै भन्दा नि मिल्छ, फानिसाङ भन्दा नि मिल्छ, छलबानी नम्दा भन्दा नि मिल्छ। अब यी अप्सनमा यो चारवटा कुरा आएको छ र छेजोअप उत्पादनमूलक क्षेत्र आएको छ भने हामीले आन्सर नै के लाउने हो, छेजोअप लाउने हो। छेजोअपले चाहिँ छतबन्चेरो मान्था छेजोअप भन्यो भने, अथवा चाहिँ छेजोअप खाजाङ मान्था भन्यो भने, अथवा छेजोअप फानिसाङ भन्यो भने, अथवा छेजोअप छलबानी नम्दा भन्यो भने आन्सर छेजोअप हुन्छ। त्यसपछि हाम्रो नौचुक सानप भन्छ है। नौचुक सानप भनेको चाहिँ कृषि तथा पशुपालन क्षेत्र भन्ने कुरा, कृषि पशुपालन क्षेत्र भन्छ। कृषि पशुपालन क्षेत्र हाम्रो चाहिँ दोस्रो नम्बरमा रहेको छ, थुबन्चेरो मान्था भन्छ है। थुबन्चेरो मान्था रहेको छ दोस्रो नम्बरमा चाहिँ धेरै रहेको छ थुबन्चेरो मान्था भन्ने कुरा। अब त्यसपछि रहेको छ खनसरप निर्माण क्षेत्र, यो भनेको निर्माण क्षेत्र भने है, भवन निर्माण क्षेत्र। त्यो भवन निर्माण क्षेत्रमा चाहिँ हाम्रो रहेको छ 13%, जसलाई हामी सेबन्चेरो मान्था भन्छौँ।
र तलबाट हेर्ने हो भने से बन्चेरो छक्ता पनि हो। भन्यो भने अप भन्छ, अप भने चाहिँ मत्स्य पालन, मत्स्य पालन रहेको छ। मत्स्य पालन भनेको अब हामीले चाहिँ यो रेखाभन्दा पनि पर्सेन्टेजको हिसाबले हेरौँ है, 10% रहेको छ। सर्भिस अप भन्छ, सर्भिस क्षेत्र भने हाम्रो 5% रहेको छ, सर्भिस क्षेत्र 5% रहेको छ, सबैभन्दा कममा सर्भिस क्षेत्रमा, त्यसपछि अप। यसले अब के भन्न पाउँछ? छत बन्चेरो छक्ता अथवा खाजाङ छक्ता, सबैभन्दा थोरै अथवा पहिलो नम्बरमा थोरै छ भन्ने पाउँछ। यसरी हामीले चाहिँ यो सबै तालिकालाई हेर्दाखेरि बराबर कुनै पनि छैन भन्यो भने यहाँनिर हामीले थोङिरादा समान हुनु पनि भन्न मिल्दैन, अथवा हामीले खाता पनि भन्न मिल्दैन, खात सुम्निदा नि भन्न मिल्दैन, थोङिरादा भन्ने वाक्यहरू पनि आउँदैनन् भनेर बुझिसकेपछि अब हामीले चाहिँ यो माथिको हेर्नै पर्छ भन्ने छैन, सिधै तल गएर आन्सर लगाउन सक्छौँ। ल अब भने हामी तल अप्सनमा हेरौँ र आन्सर मिलाउनेछौँ। ल सबिसो अबेस इरानन वैगुगिन खाजाङ मानसुम्निदा भनेको छ। सबिसो अब सर्भिस क्षेत्रमा चाहिँ इरानन काम गर्ने वैगुगिनी विदेशीहरू चाहिँ खाजाङ मानसुम्निदा भन्छ, सबैभन्दा धेरै छन् भन्छ। यहाँनिर खाजाङ छक्ता भएको भए मिल्थ्यो, खाजाङ छक सुम्निदा भएको भए मिल्थ्यो है, खाजाङ छक सुम्निदा भएको भए मिल्थ्यो, खाजाङ मानसुम्निदा भन्ने कुरा मिलेन है। सर्भिस क्षेत्रमा काम गर्ने विदेशीहरू सबैभन्दा धेरै छन् होइन कि सबैभन्दा थोरै रहेका छन्, एक नम्बर आन्सर मिलेन। दुई नम्बरमा हेरौँ, वैगुगिनी छेजो अबेस इरानन गसी अअबोदा छक सुम्निदा भनेको छ। वैगुगिनी विदेशमा चाहिँ छेजो अबेस भन्छ, छेजो अब उत्पादनमूलक क्षेत्रमा इरानन काम गर्ने खसी कुरा चाहिँ अअबोदा भन्छ, मत्स्य पालन भन्दा थोरै छन्। अब हामीले योभन्दा अगाडि अब के पढ्यो हामीले, छेजो अब भनेको सबैभन्दा बढी छ, खाजाङ मान्था रहेको छ, छतबन्चेरो मान्था रहेको छ, फानिसाङ रहेको छ, छलबानिसाङ रहेको छ, उत्पादनमूलक क्षेत्रमा सबैभन्दा धेरै रहेका छन् भने माछा भन्दा चाहिँ मत्स्य पालन भन्दा थोरै छन् भन्न हामीले अब मिलेन। नोङचुक सानब बोदा खन्सरेप स छुइया फानन वैगुगिन थ मानसुम्निदा भनेको छ। हाम्रो पशु कृषि तथा पशुपालन क्षेत्र बोदा भन्दा चाहिँ खन्सरबेस भन्छ, निर्माण क्षेत्रमा छुइया फानन भने चाहिँ रोजगार गर्ने भने है, छुइया फादा भने रोजगार गर्नु अथवा काम गर्नु भने हो। रोजगार गर्ने वैगुगिनी विदेशीहरू चाहिँ थ मानसुम्निदा भन्छ, अझ धेरै छन्। अब कृषि पशुपालन क्षेत्रमा चाहिँ पछि कृषि पशुपालन क्षेत्रपछि खन्सरब रहेको छ, यसले के भन्छ कृषि पशुपालन भन्दा चाहिँ निर्माण क्षेत्रमा काम गर्ने मान्छेहरू अझ धेरै छन् भन्छ, निर्माण क्षेत्रमा कम हुन् र कृषि पशुपालन क्षेत्रमा चाहिँ बढिरहेका छन् भन्यो भने मिल्दैन। अअप हेन्जाङेस भन्छ। अब यहाँनिर अअप भनेको चाहिँ मत्स्य पालनको हेन्जाङेस भनेको चाहिँ कार्यक्षेत्रमा भने, मत्स्य पालन क्षेत्रमा भन्ने कुरा। मत्स्य पालन क्षेत्रमा छुइया फान भन्छ, रोजगार गरेका वैगुगिने विदेशीहरूको सुगा सङ्ख्या चाहिँ थु बन्चेरो छक सुम्निदा भन्छ, दोस्रो नम्बरमा धेरै छ भनेको छ है, के अरे थोरै छ। मत्स्य पालनको क्षेत्रमा चाहिँ छुइया पान काम गरेका विदेशीहरूको सङ्ख्या चाहिँ थु बन्चेरो छक सुम्निदा दोस्रो नम्बरमा धेरै छ भन्छ। हो, पहिलो नम्बर के अरे थोरै छ, सरी है, पहिलो नम्बरमा थोरै छ भने के अरे दोस्रो नम्बरमा थोरै छ। यो भनेको चाहिँ छत बन्चेरो छक्ता हो, छत बन्चेरो छक्ता हो भने यो भनेको के हो, थु बन्चेरो छक्ता हो, थु बन्चेरो छक्ता हो है भन्यो भने आन्सर पनि रहेको छ 4 नम्बर। हाम्रो मत्स्य पालन क्षेत्रमा चाहिँ मत्स्य पालनको कार्यक्षेत्रमा काम गरेका विदेशीहरूको सङ्ख्या भने दोस्रो नम्बरमा थोरै रहेको छ, आन्सर 4 नम्बर है। ल ल अब भने हामी 11 नम्बरलाई हेरौँ। थाउम खुरिमुल सुनसदेरो माछिसयो भनेको छ, दिएको चित्रलाई क्रम अनुसार मिलाउनुहोस् भनेको छ। 1 नम्बरमा हेरौँ, अरियुरुल सन्व्यराधा भन्छ। अरियु भनेको चाहिँ माछा छुट्याउनु भने है, माछाको प्रकार, माछाको प्रकारलाई चाहिँ सन्व्यराधा छुट्याउनु भन्छ, माछाको प्रकार छुट्याउनु 1 नम्बरमा। त्यसपछि भन्छ अरियु साङथेरुल वागिनादा भन्छ, माछाको चाहिँ अवस्थालाई, कस्तो अवस्था छ भन्छ। त्यो माछाको अवस्थालाई चाहिँ वागिनादा चेक गर्नु, राम्रो छ कि कुनै रोग पनि लागेको छ कि अथवा चाहिँ के भइरहेको छ, त्यसको अवस्था के छ भनेर चेक गर्नु। सार्यरुल छुदा, त्यसपछि भनेको दाना दिनु। त्यसपछि भने सुजिरुल छुक्चङादा भन्छ। सुजिल भनेको चाहिँ पानीको गुणस्तर, पानीको गुणस्तर चाहिँ मापन गर्नु भनेको छ। पानीको गुणस्तर मापन गर्नु भनेको छ। ल अब भने हामी यिनीहरूको लागि हेरौँ। सुरुमा माछालाई छुट्याउनु भन्छ। अब माछालाई छुट्याउने कुरा कतिमा छ? माछालाई छुट्याउने भनेको 1 नम्बरमा माछा छुट्याइरहेको छ, सानो माछा ठुलो माछा गरेर चाहिँ 1 नम्बरमा रामा माछा छुट्याइरहेको छ। त्यसपछि अरियो साङथेरुल वागिनादा भन्छ। त्यसपछि माछाको अवस्थालाई चेक गरिरहेको यहाँनिर हेर्नु त ठिक छ कि छैन भनेर चाहिँ यस्तो गरिरहेको छ नि। अब ठिक छ कि छैन, हो ठिक छ भनेको छ। अब माछा ठिक छ, अवस्था चेक गर्नु गा भयो, रागा। अनि त्यसपछि हाम्रो सारेरुल छुदा दाना दिनु भन्छ। अब यहाँनिर के गरिरहेको छ? दाना दिइरहेको छ। तल माछा देखिन्छ, माथि हाम्रो चाहिँ फागाजी अथवा चाहिँ हाम्रो यो दाना दिने भाँडोले चाहिँ दाना दिइरहेछ भने रागा ना भयो। त्यसपछि अब भने यहाँनिर सुजिरुल छुक्चङ हादा भन्छ। यो भनेको पानीको गुणस्तर नाप्ने उपकरण हो। अब यहाँनिर के भयो? रागा नादा, रागा नादा भन्ने कुरा आन्सर हुन्छ। अब कति नम्बरमा छ रागा नादा भन्ने कुरा हेरौँ। गानादारा भन्ने कुरा छैन, गानादारा कर्मै वाइज छैन, रागा नादा छ। गारा नादा भन्ने नि भएन, राना गादा, राना गादा नि मिलेन, रागा नादा आन्सर चाहिँ 4 नम्बर है, रागा नादा 11 नम्बरको आन्सर 4। अब 12 देखि 14 मा हेरौँ हामी। फिनखाने थुराखाल खाजाङ आलमा खाजाङ माद्नुन गसुल खोरु सिप्स्यो भनेको छ। ल हेरौँ। युजी हाल भन्छ। युजी हाल भनेको चाहिँ कायम गर्ने भने है, युजी हाल भनेको कायम गर्ने। एबाङ हाल भन्छ रोकथाम गर्ने, रोकथाम गर्ने अथवा गर्न भनेको। अब हामीले चाहिँ किनभने र फाचिम छ भने गर्ने भन्न सकिन्छ यहाँनिर, रोकथाम गर्न। खाम्सुहाल भनेको चाहिँ घटाउन, फोगानाल भनेको स्टोर गर्न। ल अब भने हेरौँ 12 नम्बरमा नोङ्गिगेरुल भन्छ। कृषि मेसिनलाई सायोङ हागी जने भन्छ प्रयोग गर्नु अघि आन्जन ख्योयुगुल सुरक्षाको तालिमलाई फान्नुन पाउने गसी छुङ्गे हाम्निदा भन्छ। कुरा महत्त्वपूर्ण हुन्छ भनेको छ। कृषि मेसिनलाई चाहिँ सायोङ हागी जने प्रयोग गर्नु अघि, कुनै पनि कृषि मेसिन प्रयोग गर्नु अघि आन्जन ख्योयुगुल सुरक्षाको तालिमलाई फान्नुन गसी छुङ्गे हाम्निदा भन्छ। सुरक्षाको तालिम पाउने कुरा राम्रो हुन्छ। कुनै पनि हामीले कार्यस्थलमा अथवा चाहिँ कुनै पनि काम गर्दाखेरि सबैभन्दा पहिले चाहिँ सुरक्षित तालिम पाउने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। खुरेया भन्छ, त्यसो गर्यो भने मात्रै भने हामीले खुरेया त्यसो गर्यो भने मात्र। सागोरुल भन्छ दुर्घटनालाई डट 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 सुविधा भन्छ। दुर्घटनालाई चाहिँ कायम गर्नु भन्ने कुरा हुन्छ त, दुर्घटना कायम गर्न सकिन्छ भन्छ। दुर्घटनालाई चाहिँ कायम गर्ने भन्ने हुँदैन, कायम गर्नु मिलाउनु भने युजी आधा भने बढी कम मिलाउनु भन्ने कुरा त्यो कायम गर्नु हो। अब यहाँनिर मिल्दैन, किनभने दुर्घटनालाई चाहिँ कायम गर्नु होइन कि दुर्घटनालाई चाहिँ अगाडि नै हामीले चाहिँ रोकथाम गर्न सकिन्छ, दुर्घटना रोकथाम गर्न सकिन्छ भन्ने कुरा। दुर्घटनालाई खाम्सो आधा भने चाहिँ घटाउनु हो है। अब दुर्घटना कुनै पनि हाम्रो मात्रा घटाउनुलाई चाहिँ खाम्सो आधा भन्छ। जस्तै हाम्रो 10 केजी चामल छ भने 10 केजीबाट हामीले चाहिँ 7 केजी पुगाउनु अथवा चाहिँ हामीले 9 केजी पुगाउनु भनेको त्यस्तो कुनै पनि तौल अथवा मात्रा घटाउनुमा चाहिँ खाम्सो आधा लाग्छ। अब यहाँनिर चाहिँ घटाउन सकिन्छ, दुर्घटना घटाउन सकिन्छ भन्न मिल्दैन। फोगानाल भन्छ दुर्घटनालाई स्टोर गर्न पनि मिल्दैन। यो भनेको मात्रा भन्छ है, कुनै पनि मात्रालाई चाहिँ घटाउनु। छुङ्गा आधा वृद्धि गर्नु थियो नि, छुङ्गा आधा वृद्धि, कुनै पनि कुरालाई वृद्धि गर्नु भनेको छुङ्गा आधा, त्यसको मात्रा घटाउनु भनेको अब खाम्सो आधा भन्ने कुरा हामीले भर्खर माथि पढेर आइसकेका छौँ। त्यसैले आन्सर भने हाम्रो रहेको छ एबाङ हाल है। अब 12 को आन्सर 2 नम्बर। कृषि औजारलाई प्रयोग गर्न अघि सुरक्षाको तालिम पाउने कुरा महत्त्वपूर्ण हुन्छ, त्यसो गर्यो भने मात्रै दुर्घटनालाई चाहिँ रोकथाम गर्न सकिन्छ भनेको छ। र यसमा भने हामीले मिनिङ इम्पोर्टेन्ट मात्रै मिनिङहरू लेख्दै सँगसँगै पढ्दै गएका छौँ। अलि हामीले यसलाई अझै पनि लामो समय लगाएर चाहिँ अन्य मिनिङहरू, बाहिरका मिनिङहरू, काम इपिएस भन्दा बाहिरका मिनिङहरू लेखेर पनि यहाँनिर काम छैन, किनभने इपिएस इक्जाम नजिकै आएको छ।
धेरै विद्यार्थीहरूलाई यस्तो असर पर्ने भएकाले मैले त्यस्तो धेरै मिनिङहरू लेखेको छैन र भिडियो पनि लङ हुन जान्छ र तपाईँहरूको पढ्ने बेला भने पनि अलि लङ टाइम जान्छ भनेर समय चाहिँ भिडियो 2 घन्टा 2.5 घन्टाको हुन लागेको थियो। अगाडि सुरुको भिडियो मैले बनाउँदाखेरि, पहिला भिडियो बनाउँदाखेरि मैले मिनिङहरू पनि सबै राखिदिएको थिएँ। तर यो इक्जाम ओरिएन्टेड मेन चाहिँ इक्जामलाई, एग्रिकल्चरको इक्जामलाई फोकस गरेको कारणले मैले खासै यिनीहरूसँग आवश्यक पर्ने र इम्पोर्टेन्ट मात्रै मिनिङहरू लेखिदिएको छु। यसलाई जतिसम्म तपाईँहरूले बुझ्ने आधारले अलि भिडियो चाहिँ छोटो भए पनि तपाईँले सर्ट तरिकाबाट बुझ्नुहुन्छ भन्ने आधारले मैले त्यस्तो चाहिँ धेरै लङ भिडियो नबनाइकन र धेरै मिनिङहरू पनि इम्पोर्टेन्ट बाहेक नलेखिकन पढाइरहेको छु। पछि भने हाम्रो भिडियो र पछि बेसिकको लागि अथवा अर्को लटको लागि, अर्को इक्जाम हुनेहरूको लागि पक्कै पनि योभन्दा पछि भने हामीले अझै मिनिङहरू चाहिँ सबै लेखेर अन्य विद्यार्थीहरूको लागि पनि गर्दै जानेछौँ। अहिले तपाईँको इक्जाम ओरिएन्टेड र एग्रिकल्चर विशेष भएकाले यो कुरामा विशेष ध्यान दिनुहोला। ल, पढ्दा पढ्दै हामी धेरै समय नबिताई अगाडि बढौँ। ल ल यहाँनिर फाल्दालाल भन्छ। फाल्दालादा भने चाहिँ विकास गर्नु है, सँगसँगै फाल्चन भने नि विकास, सँगसँगै फाल्चन भने नि विकास है, फाल्चन फाल्दाल भनेको विकास है, सँगै खेवाल भनेको पनि विकास, खेवाल भनेको विकास, फाल्जन भनेको विकास, फाल्दाल भनेको चाहिँ विकास। यो भनेको अब विकास भन्छ है, विकास गर्ने अथवा गर्न भन्ने कुरा। छुङ्गाहाल भन्छ वृद्धि गर्न, छुङ्गाहाल भनेको वृद्धि गर्न। त्यसपछि 3 नम्बरमा भन्छ थोङहेरुल इबुल भनेर भन्छ, शीतबाट हुने क्षति अथवा हामी चिसोबाट हुने क्षति भनेर भन्छ यसलाई, चिसोबाट हुने क्षति अथवा शीत क्षति भनेर भन्छ। शीतबाट हुने क्षतिलाई हामी भन्छौँ है, शीतबाट हुने क्षतिलाई थोङेरुल इप्ता भनेर भन्छ है, थोङेरुल इप्ता भन्ने कुरा, थोङेरुल इप्ता। अथवा मात्रै यो थोङे आयो भने, हाम्रो मात्रै थोङे आयो भने हामीले पूर्वी समुद्र भनेर सम्झिनुपर्छ है, पूर्वी समुद्र। ल अब हेरौँ वाक्ते थोइल भन्छ। वाक्ते थोइल भनेको चाहिँ विस्तार हुन भन्ने हो है, विस्तार हुन भन्ने कुरा। ल अब हेरौँ हामी खिओनी खुप्क्यखी भन्छ। खिओनी भनेको चाहिँ तापक्रम, तापक्रम खुप्क्यखी भनेको चाहिँ आकस्मिक, आकस्मिक तरजिम्यन भन्यो भने घट्यो भने हो है, तरजिम्यन घट्यो भने छाङमुरी भन्छ बालीनालीमा, बालीनालीमा डट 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 सुइसुमुरो भने चाहिँ डट डट को कारणले भन्छ है, को कारणले है, हुने भएकोले भन्ने कुरा, हुन सक्ने भएकोले भन्छ है, सक्ने भएकोले भने यहाँनिर सक्ने भएकोले डट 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 सक्ने भएकोले फोन भन्छ तापक्रम, तापक्रमको थेचेक भनेको उपाय, तापक्रमको उपायलाई चाहिँ उपाय फिरियो हामीलाई आवश्यक हुन्छ भनेको छ। हेर्नु त, तापक्रम आकस्मिक रूपमा घट्यो भने बालीनालीमा डट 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 सुइसुमुरो एको भएकाले फोन थेचेक भन्छ। ए तापक्रमको उपाय आवश्यक हुन्छ भने अब के होला त, तापक्रम आकस्मिक रूपमा घट्यो भने बालीनालीलाई चाहिँ विकास गर्न के अरे गर्ने भएकोले बालीनालीको विकास हुन्छ त, आकस्मिक रूपमा घट्यो भने बालीनालीको विकास हुने भएन, बालीनाली पनि वृद्धि हुन सकेर भन्छ, वृद्धि हुन सक्ने भएकाले पनि होइन। यहाँनिर के हो, यहाँनिर भने बालीनालीमा चाहिँ शीत क्षति हुन सक्ने भएकाले भन्छ, शीतबाट क्षति हुन सक्ने भएकाले भन्छ थोङेरुल इबुल भन्ने कुरा हो। यहाँनिर थोङेरुल इबुल भन्छ, थोङेरुल इबुल सुइसुमुरो भन्छ, क्षति हुन सक्ने भएकाले फोन थेचेक तापक्रमको उपाय फेरि हामीलाई आवश्यक हुन्छ भनेर भनेको छ। भन्यो भने आन्सर चाहिँ हाम्रो 3 नम्बर हुन्छ। 4 वाक्ते थोइल विस्तार हुन भन्न मिल्दैन है। ल अब भने हामी अर्को नम्बरलाई हेरौँ। यसको आन्सर रहेको छ थोङेरुल इबुल भन्ने कुरा है। 14 नम्बरमा हेरौँ।
ल 14 नम्बरमा नोङ्याक थोयाङ ओयमे वनिनी थोइल्सु इस्सुमुरो भनेको छ। के हो भने नोङ्याक भनेको चाहिँ कृषि विषादी है, कृषि विषादी चाहिँ थोयाङ भनेको चाहिँ माटो भने है, थोयाङ भनेको चाहिँ माटो, माटो ओएमए भन्छ, माटोको चाहिँ ओएम भन्ने कुरा प्रदूषण भन्ने कुरा है, माटोको चाहिँ प्रदूषण भन्छ यसले, प्रदूषणको चाहिँ वनिनी भन्छ मुख्य कारण, मुख्य कारण चाहिँ थोइल्सु इस्सुमुरो भन्छ हुन सक्ने भएकाले छङ्गेजिन भनेको चाहिँ निर्धारित भन्छ, निर्धारित खिचुने मापदण्डमा मात्के भनेको चाहिँ मिल्ने भने है, मिल्ने गरी सायोङ हा भन्छ, प्रयोग डट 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 हाम्निदा गर्नुपर्छ भनेको छ। अब हेरौँ यहाँनिर गे भने चाहिँ नेगरी भन्ने अर्थ नि दिन्छ है, नेगरी जुन चाहिँ हाम्रो क्वालिटी भवमा विशेष प्रयोग गरिन्छ। अर्को कुरा योसँगै गेको पछाडि हादा आएको छ भने गे हादा, गे हादाले चाहिँ नलगाउनु भन्ने अर्थ दिन्छ है। जस्तै मान्दुलगे हाम्निदा भन्छ, जस्तै हामीले मान्दुलगे हादा हाम्निदा भन्यो भने बनाउन लगाउनु भन्छ है, बनाउन लगाउनु जस्तो अभिव्यक्ति दिन्छ यसले है। गे हादा आयो भने गेको पछाडि, अथवा यो विशेष गरी क्वालिटी भवमा लाग्छ। दोरोक भनेको नेगरी, यो कसैलाई कुनै पनि काम गराउनको लागि है, कुनै पनि काम गर्ने निर्देशनमा लाग्छ, निर्देशन गर्दाखेरि लाग्छ, कुनै पनि काम गर्ने गर्नुपर्छ भन्ने कुरा लाग्छ। विशेष गरी यो एक्सन भवमा प्रयोग गरिन्छ भन्ने कुरा थाहा छ हामीलाई। यो नन फाने भनेको चाहिँ अर्कोपट्टि भन्छ है, नन फाने भनेको चाहिँ अर्कोपट्टि अथवा जबकि भन्ने कुरा, यो तुलना गर्दा विशेष प्रयोग गरिन्छ है। मेरो भाइ सानो छ जबकि रमेशको भाइ ठुलो छ है। छे नामदोङ सेङुन नाच के अरे हाम्रो होचो छ भन्ने कुरा है, मेरो भाइ चाहिँ होचो छ तर जबकि रामको भाइ अग्लो छ है। हो यस्तो अवस्थामा चाहिँ प्रयोग गरिन्छ भन्छ। ल छे नामदोङ सेङुन नाच सुम्निदा नन नाच के अरे सानो छ जबकि रामको भाइ ठुलो छ, यो अर्कोपट्टि भन्दाखेरि पनि प्रयोग गरिन्छ। फानमेने भन्ने कुरा त्यस्तो बेला प्रयोग गरिन्छ जबकि तुलना गर्दा भन्छ है, तुलना गर्दा, तुलना गर्दा प्रयोग गर्ने कुरा। जामाजा भने ने बित्तिकै एउटा काम सकिएर अर्को काम सुरु गर्ने बेलामा चाहिँ ने बित्तिकै भन्छ। एउटा काम सकिएर अर्को सुरु गर्दाखेरि अर्को सुरु हुन्छ आकस्मिक रूपमा फेरि हो, यति बेला भने हाम्रो जामाजा भन्ने लाग्छ। अब हेरौँ के होला त, यो ने गेको पछाडि हादा आइसक्यो भने चाहिँ गे हादा भन्ने ग्रामर हुन्छ, जस्तै नलगाउनु भन्ने कुरा हुन्छ। दोरोकको पछाडि चाहिँ ने गर्नु भन्ने कुरा कुनै पनि काम चाहिँ गर्नुपर्छ भन्ने अनिवार्य रूपमा चाहिँ निर्देशन जनाउँछ। नन फानेमेले चाहिँ जबकि त्यो यस्तो भयो भने अर्को यस्तो छ तुलना गर्दाखेरि जामाजा भने ने बित्तिकै एउटा काम सकेर अर्को काम चाहिँ आकस्मिक रूपमा सुरु हुन्छ भने जामाजा लाग्छ। कृषि विषादीलाई चाहिँ माटोको प्रदूषणको मुख्य कारण हुन सक्ने भएकाले निर्धारित खिच्ने मापदण्डमा मात्के मिल्ने सायोङ हादोरोक हाम्निदा भन्छ है। सायोङ हादोरोक हाम्निदा भन्ने कुरा लाग्छ। प्रयोग गर्ने गरी गर्नुपर्छ भने प्रयोग गर्ने गरी गर्नुपर्छ, ने गरी गर्न लगाउनुपर्छ, गर्नै पर्छ भन्ने कुरा अर्थ दिन्छ। कसैलाई चाहिँ निर्देशन दिँदाखेरि कुनै पनि काम गर्ने भन्ने कुरा दिन्छ भन्यो भने यहाँनिर दोरोक लाग्छ। गे किन लाग्दैन भने नलगाउनु हो है, प्रयोग गर्न लगाउनु पर्छ भन्ने अर्थ दिन्छ। अब गेको पछाडि हात आयो भने गे हाम्निदा भन्ने कुरा गे हादा ग्रामर बन्न जान्छ, जसको अर्थ चाहिँ नलगाउनु भन्ने हुन्छ। त्यही भएर यहाँनिर गे लाग्दैन। अथवा चाहिँ सायोङ हादा भन्ने चाहिँ एक्सन भव हो, विशेष गरी एक्सन भवमा हामीले चाहिँ गे नलगाएर एक्सन भवमा दोरोक लगाउँछौँ। अर्कोपट्टि जबकि भन्ने तुलना भएको छैन, ने बित्तिकै भन्ने कुरा पनि होइन। आन्सर रहेको छ 2 नम्बर है।
ल अब हेरौँ हामी अर्को यसको दोहोरो है। कृषि विषादीलाई चाहिँ माटोको प्रदूषणको मुख्य कारण हुन सक्ने भएकाले, कृषि विषादी माटोको मुख्य कारण हुन सक्ने भएकाले त्यसैले मापदण्ड अनुसार प्रयोग गर्नुपर्छ भने है, मापदण्डमा मिल्ने गरी प्रयोग गर्नुपर्छ भन्छ। अब मिल्ने गरी सायोङ हादोरो कामनिदा भन्छ, प्रयोग गर्नुपर्छ। आन्सर चाहिँ 4 के अरे 14 को 2। अब 15 नम्बर र 16 नम्बरमा हेरौँ, यहाँ औही दिएका छन् 15 र 16 मा। ल थाउम सलमाङे आलमाजुन औहिरुल खोरु सिप्स्यो भनेको छ। दिएको व्याख्यामा अति मिल्दो औहीलाई छान्नुहोस् भन्छ। खाबुल भन्छ यहाँनिर हेरौँ, खाबुल भनेको चाहिँ हाम्रो पेस्की भन्ने कुरा। फोनसु भन्छ, फोनसु भनेको चाहिँ बोनस भन्छ। त्यसै गरी हाम्रो सुदाङ भन्छ, सुदाङ भनेको भत्ता। त्यसै गरी सिगुप भन्छ, सिगुप भनेको चाहिँ घन्टे ज्याला भन्छ है, घन्टे ज्याला भनेको योभन्दा हामी अगाडि पनि पढेका छौँ हामीले। इल्दाङ भन्छ, इल्दाङ भनेको चाहिँ दैनिकी ज्याला। योभन्दा अस्ति मैले यिनीहरूको सबैको बारेमा बताइसकेको थिएँ। अनि वलगुप भनेको चाहिँ मासिक तलब नै भइहाल्यो, ए वलगुप भनेको मासिक तलब भइहाल्यो। अनि त्यसै गरी यङ्गुम भनेको चाहिँ वार्षिक ज्याला भनेर पढेका थियौँ हामीले, यङ्गुम भनेको चाहिँ वार्षिक ज्याला भन्ने कुरा यो नि पढ्या हो। वलगुप भनेको तलब पढ्या हो। त्यसै गरी इमगुम भनेको पनि तलब पढिसकेको कुरा हो। अनि सुदाङ भनेको चाहिँ भत्ता भन्छ, फोनसो भनेको चाहिँ बोनस, खाबुल भनेको पेस्की, जुन चाहिँ हाम्रो कुनै पनि काम पछि गरिन्छ र अगाडि नै आवश्यक पर्यो भने कम्पनीबाट माग्ने कुराहरू अथवा चाहिँ काम गर्ने ठाउँबाट माग्ने कुराहरू। हेरौँ, वलगुब नारी नामाइ सुल्ते भन्छ। वलगुब नाल भनेको चाहिँ तलब आउने दिन भने है, तलब आउने दिन चाहिँ नामाइ सुल्ते भन्छ, बाँकी नै भएको बेला भन्ने है। तलब आउने दिन चाहिँ बाँकी नै भएको बेला थोनी पैसा फिर्योहान गसरो भन्छ। आवश्यक कुरामा चाहिँ होइसा यस कम्पनीबाट योछङहान भन्छ, अनुरोध गरेको, अनुरोध गरेको हु पछि फादुल्सु इन्नन खुमेकिमनिदा भन्छ, पाउन सकिने रकम हो भनेको छ। तलब अथवा के अरे तलबको दिनमा चाहिँ बाँकी रहेको बेला, जुन तलब आउने दिन छ त्यो चाहिँ बाँकी रहेकै बेला पैसा आवश्यक भएको कुरालाई चाहिँ कम्पनीबाट अनुरोध गरेपछि, अब कम्पनीमा अनुरोध गरेपछि यो पैसा चाहियो भनेर अनुरोध गरेपछि पाउने रकमलाई चाहिँ भनिन्छ भनेको छ। यो पाउने रकमलाई चाहिँ के हो? खाबुल हो, पेस्की हो है। बोनस भन्ने कुरा हामीले अर्ध के अरे उसलाई अनुरोध गर्नु पर्दैन, कुनै के अरे हाम्रो चाडपर्वहरू भयो, म्याङ्जलहरू भयो अथवा चाहिँ कुनै हाम्रो थप केही कार्यक्रमहरू भयो त्यतिखेर दिने बोनस हो, भएन। सुदाङ भनेको हामीले थप काम गरे बापत आउने भत्ता हो। सिगुप भनेको घन्टे ज्याला भनेको एक घन्टाको दरले हिसाब गरिने कुरा हो, भएन। आन्सर चाहिँ 1 नम्बर खाबुल भन्ने कुरा, पेस्की भन्ने कुरा है। ल 16 नम्बरलाई हेरौँ अब। 16 नम्बरमा छ छोइज इमगुम्जे भन्ने कुरा। छोइज इमगुम्जे भनेको न्यूनतम ज्याला प्रणाली भन्ने हो है, न्यूनतम ज्याला प्रणाली। यो न्यूनतम ज्याला प्रणाली भनेको चाहिँ सरकारले तोक्ने कुरा हो, सरकारले तोकेको हुन्छ, सरकारले तोकेको हुन्छ। त्योभन्दा बढी हाम्रो आधारभूत ज्याला हुनुपर्छ, त्योभन्दा बढी ज्याला हुनुपर्छ भन्छ। हामीले पाउने ज्याला भनेको जहिले पनि न्यूनतम ज्याला प्रणाली भन्दा भने बढी हुनुपर्छ भन्छ। खोयोङ हगाजे भनेको चाहिँ रोजगार अनुमति प्रणाली, इपिएस भइहाल्यो, रोजगार अनुमति प्रणाली भन्ने कुरा, जसलाई हामी के भन्छौँ? इपिएस भन्छौँ, इम्प्लोइमेन्ट पर्मिट सिस्टम भन्ने कुरा। फोहम खाइप्जे भन्छ बिमा दर्ता प्रणाली, बिमा दर्ता प्रणाली। र त्यसपछि भन्छ वैगुगिन थुङनोक्चे भन्छ विदेशी दर्ता प्रणाली। ल के को बारेमा कुराकानी रहेछ हेरौँ अब। नेगुगिनुल भन्छ, नेगुगिन भने चाहिँ स्वदेशी भने हो। स्वदेशी मान्छेहरूलाई भने है, स्वदेशी मान्छे, स्वदेशीहरूलाई चाहिँ खुवाल्सु अम्नन भन्छ। खोज्न नसकेको साङथे भनेको चाहिँ अवस्था भन्छ है। साङथे भनेको चाहिँ अवस्था, खोज्न नसकेको अवस्थामा चाहिँ इल्याङनान भनेको जनशक्तिको अभाव, जनशक्तिको अभाव भन्छ। जनशक्तिको अभाव ख्यक्को इन्नन भनेको चाहिँ भोगिरहेका साअपसाङे कम्पनीहरूमा चाहिँ इल्चङान भनेको चाहिँ निर्धारित, इल्चङान निर्धारित योगन भन्छ। निर्धारित योगन अथवा छोगन भनेको चाहिँ शर्त है, निर्धारित शर्तहरू भन्छ है। छोगन भने पनि शर्त हो, योगन भनेको पनि शर्त। शर्त चाहिँ हाए भन्छ। निर्धारित शर्तमा वैगुगिन खुल्लोजारुल विदेशी श्रमिकलाई हाप्पब जगुरो भनेको चाहिँ कानुनी रूपमा खोयोङ हाल्सु इत्तोरोक भन्छ, रोजगार दिन सक्ने गरी हगा हेजुनन भनेको चाहिँ अनुमति दिने भने, अनुमति गरिदिने भन्छ, अनुमति गराइदिने छेदो इम्निदा प्रणाली हो भनेर भनेको छ है। अब हेरौँ, स्वदेशी भन्छ, स्वदेशीलाई चाहिँ खोज्न नसकेको, स्वदेशी कामदारलाई चाहिँ खोज्न नसकेको अवस्थामा, आफ्नो देशमा कामदार खोज्न नसकेको अवस्थाले जुन जनशक्तिको अभाव इल्याङनानलाई चाहिँ भोगिरहेका कम्पनीहरूमा चाहिँ निर्धारित शर्तहरूमा चाहिँ विदेशी श्रमिकलाई कानुनी रूपमा रोजगार दिन सक्ने गरी अनुमति दिने प्रणाली भनेपछि के हो यो? रोजगार अनुमति प्रणाली भन्छ, जसलाई हामी के भन्छौँ? खोयोङ। खोयोङ भनेको रोजगार है, खोयोङ भनेको चाहिँ रोजगार दिने हो नि त, अनि हगा भनेको चाहिँ अनुमति हो, छेदो भनेको प्रणाली हो है। रोजगार अनुमति प्रणाली भन्ने कुरा इपिएस हो भन्छ है। खोयोङ हगाजे इपिएस को बारेमा कुराकानी भइराखेको छ। आन्सर रहेको छ 2 नम्बर। ल अब म तपाईहरुलाई एउटा 1 नम्बरको भनिदिन्छु है, यहाँ लेख्नुभन्दा पनि। छोइग इमगुम छे भनेको चाहिँ न्यूनतम ज्याला प्रणाली हो, जुन चाहिँ कोरियन सरकारले वार्षिक वृद्धि दर अनुसार चाहिँ आफ्नो देशको न्यूनतम ज्याला, श्रमिकहरूलाई दिनुपर्ने न्यूनतम ज्याला हुन्छ, त्यो न्यूनतम ज्यालालाई चाहिँ तोकेको हुन्छ। जति हाम्रो पाउने आधारभूत ज्याला अथवा श्रमिकलाई दिने आधारभूत ज्याला जहिले पनि न्यूनतम ज्यालाभन्दा धेरै हुनुपर्छ भन्छ। अर्को कुरा चाहिँ 1 वर्ष, 2 वर्ष, 3 वर्षमा चाहिँ जति वर्षसम्म पनि हाम्रो न्यूनतम ज्याला जुन वर्षमा बढ्छ त्यसै वर्षमा श्रमिकको कामको चाहिँ ज्याला पनि बढाउनु पर्छ भन्ने कुरा हुन्छ। त्यही बढे अनुसार हाम्रो छोइज इमगुम के अरे छोइज इमगुम बढ्यो भने हाम्रो खिबोन इमगुम पनि बढाउनु पर्छ भन्ने एउटा पद्धति रहेको छ, जसलाई भन्छ न्यूनतम ज्याला प्रणाली। जहिले पनि आधारभूत ज्याला भनेको न्यूनतम ज्यालाभन्दा अगाडि हुनुपर्छ भन्छ। यसको बारेमा कुराकानी छैन। फोहम खाएपछि बिमा दर्ताको प्रणाली, बिमा दर्ता गर्नको लागि के के गर्नुपर्छ, आफ्नो डकुमेन्टहरू, बसेको स्थान, यो यो कुराहरू चाहिँ लगेर जानुपर्छ, त्यसपछि यो गर्नुपर्छ भन्ने प्रणालीको बारेमा हो। वैगुगिन थुङ्लो छे भन्छ विदेशी दर्ता। अब कोरियामा के छ, कोरियामा प्रवेश गरेको 90 दिनभन्दा बढी बस्ने विदेशीहरूले अनिवार्य रूपमा गर्नुपर्ने प्रणाली हो, जुन चाहिँ हामीले चाहिँ कहाँ गएर गर्नुपर्छ, वैगुगिन लेख जीवन सेन्टर अथवा वैगुगिन लेख सामुसोमा गएर अथवा विदेशीहरू वैगुगिन सामुसो विदेशीहरूसँग सम्बन्धित अफिसमा गएर गर्ने कुरा हो। यो पनि होइन भने आन्सर रहेको छ खोयोङ हगाजे इपिएस। ल आन्सर रहेको छ खोयोङ हगाजे है। अब भने 17 र 18 हेरौँ। सुमाथु नोङबुन ए सरी है, माथिबाट हेरौँ। थाउम खुरुल इक्को मोसे थ्यान खुरिन्जी खुरुसिप्स्यो भन्छ। दिएको हरफलाई पढेर चाहिँ के को बारेमा हरफ हो छान्नुहोस् भनेको छ। 1 नम्बर 17 नम्बरलाई हेरौँ। छोइगुनेनन् आजभोलि चाहिँ भन्छ। छोइगुन भन्ने कुरा सँगसँगै छोइसिन भन्ने कुरा, योजुम भन्ने कुरा, त्यसै गरी योसे भन्ने कुरा है, यिनीहरू भनेको चाहिँ आजभोलि अथवा वर्तमानमा भन्ने कुरा, हेन्जे भन्ने कुरा है, हेन्जे भन्ने कुरा, त्यसै गरी हेन्दे भन्ने कुरा, हेन्जे भन्ने है, यिनीहरू भनेको चाहिँ छोइगुन छोइसुन, यिनीहरू भनेको आजभोलि। आजभोलिमा चाहिँ सुमाथु नोङ्गबी भन्छ, स्मार्ट कृषि क्षेत्रको वाक्ते थोइगो सिन्दा भन्छ। वाक्ते थोइदा भनेको हामीले माथि लेखिसकेका छौँ है। विस्तार भन्छ, विस्तार भइरहेको छ भन्छ। आजभोलि चाहिँ आजभोलि चाहिँ स्मार्ट कृषि क्षेत्रको विस्तार भइरहेको छ। सुमाथु नोङबुन भन्छ। स्मार्ट कृषि क्षेत्र चाहिँ सेन्सवा भन्छ। सेन्स भनेको चाहिँ सेन्सर, सेन्सर वा कम्प्युटरलाई इयोङे प्रयोग गरी थोयाङ साङथेवा भन्छ है। थोयाङ साङथेवा ख्योनुल फुन्सकाय छाङमुरुल ह्योयुल जगुरो ख्वाल्ली हानन फाङ्सिकिम्दा भनेर भनेको छ। हेरौँ यसलाई। माटोको अवस्था र तापक्रमलाई भन्छ। थोयाङ भने चाहिँ माटो, हामीले माथिल्लो क्वेसनमा पनि हेरेका छौँ, माटो भन्छ। थोयाङ साङथेवा माटोको अवस्था र खिओनुल तापक्रमलाई फुन्सकाय भनेको चाहिँ विश्लेषण गरी भने, विश्लेषण गरी भन्छ। यसलाई हामी कसरी बुझ्छौँ भने छुट्याएर अध्ययन गर्नु भन्ने कुरा हो है। छुट्याएर अध्ययन गर्नु अथवा विश्लेषण गर्नु भने माटोको अवस्था र तापक्रमलाई चाहिँ विश्लेषण गरी छाङमुरुल बालीनालीलाई चाहिँ ह्योयुल जगुरो प्रभावकारी रूपमा भन्छ, प्रभावकारी रूपमा ख्वाल्ली हानन व्यवस्थापन गर्ने फाङ्सिक निदा तरिका हो भनेको छ। हेरौँ, आजभोलि चाहिँ स्मार्ट कृषि क्षेत्रलाई चाहिँ विस्तार भइरहेको छ। स्मार्ट कृषि क्षेत्र चाहिँ सेन्सर र कम्प्युटरलाई प्रयोग गरी थोयाङ साङथे माटोको अवस्था र तापक्रमलाई विश्लेषण गरी बालीनालीलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्ने एउटा तरिका हो भनेर भनेको छ। यसलाई हेरौँ अब। सुमाथु नोङबुन छन्थोक नोङबोदा फियोङ जगिम्दा के अरे फियो युल जगिदा भनेको छ है। स्मार्ट नोङबुन कृषि क्षेत्र चाहिँ छन्थोङ नोङअप बोदा भन्छ, परम्परागत कृषि क्षेत्र भन्दा फियो युल जगिदा भन्छ, अप्रभावकारी हो भनेको छ है। अप्रभावकारी। ह्योयुल जगिदा भनेको प्रभावकारी, फियोयुल जगिदा भनेको अप्रभावकारी हो भन्छ। अब यहाँनिर स्मार्ट फर्म के अरे स्मार्ट कृषि क्षेत्र चाहिँ परम्परागत कृषि क्षेत्रभन्दा अप्रभावकारी हो भन्छ। यसले के भनेको छ, परम्परागत भन्दा यो बालीनालीलाई चाहिँ प्रभावकारी रूपमा व्यवस्थापन गर्ने तरिका हो भन्छ। परम्परागतसँग तुलना पनि गरेको छैन अथवा यसले माथि त्यसको बारेमा दिएको पनि छैन। परम्परागत भन्दा चाहिँ अप्रभावकारी हो पनि भनेको छैन। एक नम्बर मिलेन। सुमाथु नोङबुन सेन्सरुल सायोङ हान्दा भन्छ। स्मार्ट नोङबुन कृषि क्षेत्र चाहिँ सेन्सरुल सायोङ हान्दा भन्छ, सेन्सरलाई प्रयोग गर्छ हो। स्मार्ट कृषि क्षेत्रले के चाहिँ गर्छ, सेन्सर र कम्प्युटरको प्रयोग गरी माटोको अवस्था अथवा तापक्रमलाई चाहिँ विश्लेषण गर्छ भन्यो भने आन्सर पनि 2 नम्बर। सुमाथु नोङबुन सारामे ख्यङमान फिरियो भन्छ। स्मार्ट नोङबुन कृषि क्षेत्र चाहिँ सारामे मान्छेको ख्यङमान फिरियो भन्छ, मान्छेको अनुभव मात्रै आवश्यक हुन्छ भन्छ। मान्छेको अनुभव मात्रै आवश्यक हुन्छ भन्ने कुरा होइन। यसले के गर्छ, विभिन्न कम्प्युटरका विभिन्न सेन्सरहरू मार्फत त्यो अवस्थाहरू चेक गरी प्रभावकारी रूपमा व्यवस्थापन गर्न सकिन्छ। मान्छेको अनुभव मात्रै हुन्छ भन्ने यसमा छैन। सुमाथु नोङबुन खियोनग्वा ख्वाङ्गेगा अप्ता भन्छ। स्मार्ट कृषि क्षेत्रको चाहिँ खियोनग्वा भनेको चाहिँ तापक्रमसँग भने, तापक्रमसँग ख्वाङ्गेगा अप्ता सम्बन्ध छैन भन्छ। तापक्रम र माटोको अवस्थालाई चाहिँ विशेष गरी विश्लेषण गरी छुट्याएर चेक गरी बालीनालीलाई प्रभावकारी रूपमा चाहिँ व्यवस्थापन गर्ने तरिका हो भनेको छ। भएन, आन्सर रहेको छ 2 नम्बर है। ल, स्मार्ट कृषि क्षेत्रमा चाहिँ सेन्सरको प्रयोग हुन्छ भन्ने कुरा। अब 18 नम्बरलाई हेरौँ। ल, मन्ज सोन्जाबिए इन्नुन भन्छ। मन्ज सोन्जाबी भनेको चाहिँ ह्यान्डल है, ह्यान्डल भन्छ। मन्ज सुरुमा चाहिँ सोन्जाबी इन्नन ह्यान्डलमा भएको आन्जन स्विच रुल नुरुसेयो भन्छ। सुरक्षित पिन भने है, सेफ्टी पिनलाई चाहिँ नुरुसेयो थिच्नुहोस्। खुरीको साथै यी छनवन स्विच भन्छ, साथै यो पावर बटनको स्विच भने हो। पावर बटनको चाहिँ पावर बटनको स्विच छिरुल ओल्लिमेन भन्छ। पावर बटनको स्विचलाई चाहिँ माथि गर्यो भने खिगेगा छाक्तोङ आगी सिजाकेयो भन्छ, मेसिन चल्न सुरु हुन्छ। खिगेगा छाक्तोङ आगी सिजागामेन भन्छ, मेसिन चाहिँ चल्न सिजाकामेन सुरु भयो भने सोन्जाबिरुल भन्छ, ह्यान्डललाई चाहिँ उही आरेरो भन्छ, माथि तल भन्ने है, माथि तलतिर उम्जिग्यस भन्छ, चलाएर अथवा सारेर मोक्चेरुल छारुम्यन थोयो भन्छ, काठलाई चाहिँ छारुम्यन थोयो काट्यो भने हुन्छ भनेको छ। अब हेरौँ, सुरुमा चाहिँ ह्यान्डल भएको सुरक्षित पिनलाई थिच्नुहोस् भन्छ। ह्यान्डलमा भएको जुन सुरक्षित पिन हुन्छ त्यो सुरक्षित पिनलाई थिच्नुहोस् अनि साथै पावर बटनको स्विचलाई चाहिँ माथि गऱ्यो भने मेसिन अन हुन्छ। पावर बटनमा भएको जुन स्विच छ त्यसलाई माथि गऱ्यो भने मेसिन अन हुन्छ, सुरु हुन्छ। मेसिन चलाउनु सुरु भयो भने चाहिँ ह्यान्डललाई चाहिँ तल माथितिर चाहिँ सार्दै अथवा चलाउँदै काठलाई काट्यो भने हुन्छ भन्छ। अब हेरौँ, छाक्तोङ सुन्स भन्छ चलाउने क्रम, छाग्योङ सुन्छ, छाक्तोङ सुन्छ भनेको चाहिँ चलाउने क्रम, छाग्योङ सुन्छ भन्छ प्रयोग गर्ने क्रम। यो छाग्योङ भने फेरि हाम्रो फोगु भन्छ, सुरक्षित साधनहरूलाई लगाउनुमा चाहिँ छाग्योङ लाग्छ, फोगु सुन्छ प्रयोग गर्ने। आन्जन सूचिक सुरक्षाको नियम, छुङजन सुन्छ भन्छ, छुङजन भने चाहिँ चार्ज गर्नु हो नि त, छुङजन सुन्छ भनेको चाहिँ चार्ज गर्ने क्रम भने हो, छुङजन भने चाहिँ चार्ज गर्नु भन्छ, चार्ज गर्ने क्रम। छुङजन सुन्छ भनेको चाहिँ चार्जको क्रम भने हो, चार्ज गर्ने क्रम भन्छ। के को बारेमा होला त? सुरक्षाको नियम हो कि कसरी सुरक्षित हुन सकिन्छ भन्ने कुरा सुरक्षाको नियम हो कि अथवा चाहिँ प्रयोग गर्ने लगाउने क्रम हो कि अथवा चाहिँ चार्ज गर्ने क्रम हो कि छाक्तोङ सुन्छ हो? यो चाहिँ के हो आन्सर भने हाम्रो 1 नम्बर छाक्तोङ सुन्छ रहेको छ। सुरुमा चाहिँ ह्यान्डलमा भएको चाहिँ सुरक्षित पिनलाई थिच्नुहोस् चलाउनको लागि, सुरुमा यस्तो गर्नुहोस्, यो क्रम हो। अनि साथै यो पावर बटनको स्विचलाई थिच्यो भने मेसिन सञ्चालन हुन सुरु हुन्छ। मेसिन सञ्चालन चाहिँ सुरु भयो भने ह्यान्डललाई चाहिँ तल माथितिर चलाउँदै काट्यो भने हुन्छ भनेको छ। आन्सर रहेको छ 1 नम्बर है। ल धेरै लामो भइरहेछ, म अझै फेरि छोटोमा चाहिँ यसलाई बुझाउने कोसिस गर्नेछु। थाउम खुरुलिकको नेयङ्गा खातुन कसुन खुरुसिप्स्यो भनेको छ। दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरा छान्नुहोस् भन्छ। 19 नम्बरलाई हेरौँ। छुमिन्सी नोङजाङेस इन्यनचुम इरेसुमिदा भन्छ। छुमिन्जीले चाहिँ नोङजाङेस कृषि फार्ममा चाहिँ इन्यनचुम 2 वर्ष जति इरेसुमिदा काम गर्नुभयो। छेगा नोङजाङे छौम वासुल्ते भन्छ। मैले चाहिँ कृषि फार्ममा पहिलो पटक आउने बेलामा भने है, पहिलो पटक आउने बेलामा सन्बे भन्छ सिनियर नोङबुगा सिनियर कृषक चाहिँ छरुल मान्ने थोवा जुवस भन्छ। मलाई चाहिँ धेरै थोवा जुवस सहयोग गरेको भएर नुल खाम्सा आगे भन्छ, सधैँ चाहिँ खाम्सा आगे धन्यवाद दिने सेङ्गा कागो सुनिदा भन्छ, सोच आइरहेको हुन्छ भन्छ। म सधैँ उसलाई चाहिँ धन्यवाद दिन्छु भने है। मलाई चाहिँ सुरुमा आउने बेलामा चाहिँ सिनियर कृषकले मलाई धेरै सहयोग गरेको थियो र सधैँका लागि उहाँको लागि मनमा राम्रो चाहिँ सोच छ भने हो। सन्बे नोङबुनन भन्छ। सिनियर भने सिनियर कृषक चाहिँ ख्यङमदो माङ्खो भन्छ, अनुभव पनि धेरै र छाङमुल ख्वालिए भन्छ, बाली नालीको चाहिँ ख्वालिए व्यवस्थापनको थे बारेमा इयागी हेजुअस भन्छ, कुराकानी गरिदिएर नोङजाङ सारामदुल भन्छ। कृषि फार्मका मान्छेहरू एगेलाई चाहिँ सिल्लोइगा मान्सुमिदा भन्छ। यो सिल्लोइ भनेको विश्वास, विश्वास चाहिँ मान्सुमिदा धेरै छ। सन्बे नोङबुनन सिनियर कृषक चाहिँ छिनवाङ्ग्याङ पर्यावरणमती नोङबबे भन्छ, कृषिको तरिका भने नोङबबे भनेको चाहिँ कृषि तरिकालाई फेउगो सिकेर भन्छ है। सिनियर कृषक चाहिँ पर्यावरणमैत्री कृषिको तयारी सिकेर छासिने आफ्नो नोङजाङुल छाल ख्वालियागो भन्छ, आफ्नो चाहिँ कृषि फार्मलाई छाल ख्वालियागो राम्रोसँग व्यवस्थापन गर्न सिप्तागो हेसुमिदा मन छ भनेर भन्नुभएको छ भनेको छ, भन्नुभएको थियो। हेर्नु यहाँनिर छुमिन्जी चाहिँ कृषि फार्ममा चाहिँ 2 वर्ष जति काम गर्नुभयो। मैले चाहिँ फार्ममा पहिलो पटक आउने बेलामा चाहिँ सिनियर कृषकले मलाई धेरै सहयोग गरिदिनु भएर सधैँ चाहिँ धन्यवाद दिने सोचहरू आइरहेको हुन्छ, धन्यवाद दिन्छु सधैँ भन्ने कुरा। सिनियर कृषकको अनुभव पनि धेरै भएर बालीनालीको व्यवस्थापनको बारेमा कुराकानी पनि गरिदिएर कृषि फार्मका मान्छेहरूलाई विश्वास चाहिँ धेरै छ। सिनियर कृषक चाहिँ पर्यावरणमैत्री कृषि क्षेत्रको तरिकालाई सिकेर आफ्नो फार्मलाई राम्रोसँग व्यवस्थापन गर्ने मन छ भनेर भन्नुभयो भनेको छ। हेरौँ, नोङजाङ सारामदुरुन सनबे नोङबुए ख्यङमग्वा छिसिगी सिल्लो हेम्निदा भन्छ। कृषि फार्मको सारामदुरुन मान्छेहरू चाहिँ सनबे नोङबुए भन्छ, सिनियर कृषकको ख्यङमग्वा अनुभव र छिसिगुल भन्छ। छिसिक भनेको चाहिँ ज्ञान, सँगसँगै हाक भनेको पनि ज्ञान है। ज्ञानलाई चाहिँ सिल्लो हेम्निदा विश्वास गर्छन् भन्छ। हो, कृषि फार्मका मान्छेहरूले सिनियर कृषकको अनुभव र ज्ञानलाई विश्वास गर्छन्। आन्सर चाहिँ 1 नम्बर है। सनबे नोङबुनन छुमिनसिएगेस मान्नुन थोमुल फादा सुमिदा भन्छ। सिनियर कृषकले चाहिँ छुमुनसिएगेस भन्छ है। यो छुमिन्जीबाट धेरै थोमुल फादा सुमिदा भन्छ, धेरै सहयोग पाएको थियो। यहाँनिर भनेको छैन, माथि चाहिँ छुमिनले चाहिँ 2 वर्ष भयो भनेको छ, तर उसले पाएको छ भनेको छैन है। एउटा त सिनियरले चाहिँ पाउने कुरा पनि होइन, पाएको कुरा पनि माथि उल्लेख छैन। सनबे नोङबुए कुमुन वैगुगेस नोङसारुल फेउनन गसिमनिदा भन्छ। सिनियर कृषकको सपना चाहिँ वैगुगेस विदेशमा चाहिँ नोङसारुल फेउनन गसिमनिदा भन्छ। कृषि क्षेत्रलाई चाहिँ सिक्ने कुरा हो भन्छ है। कृषि क्षेत्र सिक्ने कुरा होइन कि आफ्नो कृषि क्षेत्र राम्रोसँग व्यवस्थापन गर्ने भन्ने है। पर्यावरणमैत्री कृषि क्षेत्रलाई हो, विदेशमा चाहिँ कृषि सिक्ने कुरा होइन, कृषि सिकिसकेको छ तर उसले सिनियर के अरे कृषि क्षेत्रको चाहिँ पर्यावरणमैत्री कृषिको तयारीले चाहिँ सिक्न मन भएको हो भन्ने कुरा मिलेन। छुमिनसिनन सनबे नोङबु बोदा नुक्के नोङजाङे थानिगी सिजाके सुमिदा भन्छ। छुमिन्जी चाहिँ सिनियर कृषक भन्दा चाहिँ ढिला काम कम्पनीमा चाहिँ थानिगी सिजाके सुमिदा भन्छ, आउन जान सुरु भएको छ भन्छ। 2 वर्ष अघि आउनुभएको थियो भनेको छ सुमिन्जी, तर योभन्दा अघि आएको छ भन्ने कुरा स्पष्ट छैन भने अब आन्सर भएन। आन्सर रहेको छ 1 नम्बर, कृषि क्षेत्रका मान्छेहरू चाहिँ सिनियर कृषकको ज्ञानलाई विश्वास गर्छन् भन्ने। 20 नम्बरमा हेरौँ अब। अब भने हामी 20 नम्बरलाई हेर्छौँ, 20 नम्बरले के भन्छ भन्ने कुरा पनि छ। ल, यसको 1 नम्बर आन्सर। अब 20 नम्बरलाई हेरौँ। ल, उरी खोङजाङेसनन भन्छ। हाम्रो कम्पनीमा चाहिँ खासु योङजबुल भन्छ, ग्यास वेल्डिङ भन्ने कुरा। ग्यास वेल्डिङ मान्ने हामीले धेरै गर्छन्। खुरेस त्यसैले छौमे पहिलोपटक उन आएको सारामेगे मान्छेलाई खुइरुल फेवया हामीले भन्छ, त्यो काम सिक्नै पर्छ भन्छ। हाम्रो कम्पनीमा चाहिँ ग्यास वेल्डिङ धेरै गर्छन्, त्यसैले चाहिँ पहिलोपटक आएको मान्छेलाई चाहिँ यो कामलाई चाहिँ सिक्नै पर्छ भनेको छ। फेवया हामीले सिक्नै पर्छ। फेउनन सिगानी साराममादा भन्छ। सिक्ने चाहिँ है, सिक्ने समय चाहिँ साराममादा मान्छे पछि थारुमनिदा फरक हुन्छ भनेको छ। हान सिगानी भन्छ, एक घन्टा के अरे हान सारामी भनेको एक मान्छेले चाहिँ हानदारे एक महिनामा फेउल्सु इच्चिमान भन्छ। एक मान्छेले चाहिँ एक महिनामा सिक्न सके तापनि थारुन सारामी अरू मान्छेले हानदारे एकै महिनामा फेउल्सु अम्नन ख्यङ्गुदो इसुमिदा भन्छ। एक महिना के अरे एक मान्छेले एक महिनामा सिक्न सके तापनि अरू मान्छेहरूले चाहिँ हानदारे एकै महिनामा फेउल्सु अम्नुन सिक्न नसक्ने ख्यङ्गुदो इसुमिदा भन्छ, अवस्था पनि हुन्छ। खुरेस त्यसैले खुल्लो खेयाक्सय भन्छ। श्रम सम्झौता पत्रमा सामदाल तोङान के अरे सेदाल तोङान भन्छ है, सेदाल तोङान भन्ने उच्चारण हुन्छ यहाँनिर। सेदाल तोङान 3 महिना अवधिसम्म सुसुप खिगानुल परीक्षणको अवधि सुम्निदा भन्छ, लेख्छन् भने हो है। सुसुप खिगान तोङानेनन् भन्छ, परीक्षण अवधिको समयमा इमगुमे ज्यालाको खुसी फात के अरे खुसी फसेन्थुगा फात्के थोमिदा भन्छ, 90% पाउने हुन्छ भनेर भनेको छ। यहाँनिर के भनेको छ भने हाम्रो कम्पनीमा चाहिँ ग्यास वेल्डिङ धेरै गर्छ, त्यसैले चाहिँ पहिलोपटक आएको मान्छे चाहिँ त्यो काम सिक्नै पर्छ भनेको छ। अर्को कुरा चाहिँ सिक्ने है, त्यो काम वेल्डिङको काम चाहिँ सिक्ने चाहिँ मान्छे अनुसार फरक हुन्छ। एक महिनामा एक मान्छेले एकै महिनामा सिक्न सके तापनि अरू मान्छेहरूले एकै महिनामा नसिक्न सक्ने अवस्था पनि हुन्छ भनेको छ। त्यसैले चाहिँ श्रम सम्झौता पत्रमा चाहिँ 3 महिना अवधिसम्म परीक्षण अवधि राखिएको हो। त्यो परीक्षण अवधिमा चाहिँ 90% मात्रै तलब पाउँछ भन्ने कुरा गरेको छ भने अब भने हामीले आन्सर चाहिँ छुट्याउँ, कति नम्बर हुन्छ भन्ने कुरा हेरौँ त। खासुरो उम्सिगुल मान्दुनन इरुल हे हाम्निदा भन्छ। ग्यासले चाहिँ उम्सिगुल खानालाई मान्दुनन इरुल हे हाम्निदा भन्छ, बनाउने काम गर्नै पर्छ भन्छ। यो कम्पनीमा चाहिँ ग्यास वेल्डिङको काम हुन्छ, खाना बनाउने नै गर्नुपर्छ भन्ने कुरा होइन यो। सिनिप सावनुन योङजप मादा थारुन इरुल हे हाम्निदा भन्छ। योङजप बोदा थारुन इरुल हे हाम्निदा। नयाँ कामदार भन्छ। सिनिप सावन भनेको चाहिँ नयाँ आएको कामदार। नयाँ कामदारले चाहिँ योङजप बोदा वेल्डिङ भन्दा थारुन इरुल हे हाम्निदा भन्छ, अरू काम गर्नुपर्छ भन्ने कुरा होइन। यहाँनिर चाहिँ त्यहाँ आएर चाहिँ वेल्डिङको काम सिक्नै पर्छ भनेको छ, मिलेन। योङजब इरुल फेउनन भन्छ। वेल्डिङको कामलाई चाहिँ फेउनन सिक्ने सिकानी मान्छे चाहिँ साराम मादा खासुमिदा भन्छ। मान्छे पछि उस्तै हुन्छ भन्छ। वेल्डिङको काम सिक्ने समय चाहिँ मान्छे पछि उस्तै हुन्छ भने सबैजनाले एक महिनामा नै वेल्डिङ सिक्छन् भने यो भन्नुको अर्थ, तर त्यो छैन है। किनभने वेल्डिङको काम चाहिँ सिक्ने समय अथवा मान्छे अनुसार फरक हुन्छ, खात सुम्निदा उस्तै हुन्छ होइन, यहाँनिर थारुम्निदा फरक हुन्छ, मिलेन। सुसुप खिगानेनन वलगुबी इमगुमे खुसी फुरोरो फात्के थोम्निदा भन्छ। परीक्षणको अवधिमा चाहिँ तलबको इमगुमे ज्यालाको खुसी फुरोरो फात्के थोम्निदा भन्छ, 90% पाउने हुन्छ भन्छ। हो, आन्सर पनि परीक्षण अवधिमा हामीले तलबको जम्मा 90% मात्रै पाउने हुन्छौँ भन्छ। ल अब भने म 20 देखि आन्सर चाहिँ कतिको के हो र सर्टमा मात्रै सर्टमा भनिदिन्छु कतिको आन्सर के हो भन्ने कुरा हेरौँ। 20 को आन्सर के हो? तलबको अवधिमा चाहिँ ज्यालाको चाहिँ 90% मात्रै पाउँछ। परीक्षणको अवधिमा चाहिँ ज्याला 90% मात्रै पाउँछ, माथि उल्लेख गरेको छ अन्तिम लाइनमा। 19 को नम्बर 1 हुनुको कारण के हो? 19 को नम्बर 1 हुनुको कारण यहाँनिर उच्च पदको कर्मचारीले हाम्रो चाहिँ उच्च पदको कर्मचारीको चाहिँ कृषि क्षेत्रको ज्ञान अनुभव भएको कुरालाई चाहिँ धेरै मान्छेले विश्वास गर्छन् भनेको छ आन्सर। त्यसैले यहाँनिर अर्को कुरा एउटा यहाँनिर झुक्किन सक्ने कुरा के छ, सिनियरले चाहिँ सनबे के अरे हाम्रो सिनियर कृषकले चाहिँ छुमिन्जीबाट चाहिँ धेरै सहयोग पाएको छ भन्ने यो झुक्किने कुरा होइन, किनभने सिनियरले चाहिँ पछि आएको कुरा हो। सिनियरले कहिले पनि छुमिनबाट चाहिँ पाएको छैन, अरूलाई सिकाएको छ। सिनियर कृषकको चाहिँ सपना भनेको विदेशमा चाहिँ कृषि गर्ने कुरा हो भन्छ। विदेशमा भनेको छैन, उसले के भनेको छ, राम्रोसँग कृषिको तरिका सिकेर चाहिँ आफ्नो कृषि फार्मलाई व्यवस्थापन गर्ने मन छ भन्ने कुरा हो, भएन है। 1 नम्बर हुन्छ आन्सर। कृषि के अरे छुमिन्जीले चाहिँ सिनियर कृषकभन्दा चाहिँ ढिला कम्पनीमा आउन सुरु गरेको भन्ने कुरा जुन विषयवस्तुमा उल्लेख छ त्यही हुन्छ, तर यसले 2 वर्ष अघि मात्रै भनेको छ, त्योभन्दा अघि आएको थिए भन्ने कुरा गरेको छैन। विषयवस्तुमा मात्रै आधारित हुनुपर्छ, त्यो विषयवस्तुले राम्रोसँग उल्लेख गराएको छैन। हामीले अनुमानको हिसाबमा कहिले पनि आन्सर लगाउने होइन, जे माथि उल्लेख गरेको छ नेयोङ्गा खातुन भन्नेको छ, विषयसँग उस्तै भनेको छ, विषयसँग जस्ताको त्यस्तै लाउने, अनुमान गरेर आन्सर लाउन मिल्दैन। अनि यसको चाहिँ छाक्तोङ सुन्स हो, यसको भनेको चाहिँ स्मार्ट कृषि फर्मको चाहिँ सेन्सरको प्रयोग हुन्छ, माथि उल्लेख नै छ। यसको इपिएस हो, यसको खाबुल पेस्की भइहाल्यो, यसको चाहिँ दोरोक नेगरी भन्ने कुरा, यसको थुङ्गेरुल इबुल भन्छ, शीतबाट अथवा चिसोबाट हुने क्षति भन्ने कुरा, यो भनेको चाहिँ एबाङ्गाल रोकथाम गर्ने भन्ने कुरा, यो चाहिँ रागानादा। अनि त्यसै गरी यो भनेको मत्स्य पालन गर्ने ठाउँमा चाहिँ रोजगार गरेका विदेशीहरूको सङ्ख्या चाहिँ दोस्रो नम्बरमा धेरै छ भन्छ। हो, दोस्रो नम्बरमा थोरै छ है, सरी थोरै छ, 4 नम्बर आन्सर। अनि यसको चाहिँ हाम्रो खदुदा बाली भित्र्याउनु भन्ने कुरा, यसको छुङ्गा आधा वृद्धि गर्नु भन्ने कुरा, यसको फोयङ जारुल उयान थोरो भन्ने, यसको भनेको यागुल सारेमान छियारो खायादो यो भन्ने कुरा। अनि त्यसै गरी यसको भने हाम्रो रहेको छ मगुल्ले भन्ने कुरा 3 नम्बर आन्सर। अनि यसको चाहिँ हाम्रो फेन्ची 2 नम्बर आन्सर र यसको 3 नम्बरको रेक थुरेक छ भन्ने कुरा, 4 नम्बरको चाहिँ 1 नम्बर आन्सर। त्यसै गरी हाम्रो 1 नम्बरको रहेको छ 3 नम्बर आन्सर ओसुल चागो सुमिदा भन्ने कुरा। ल यो चाहिँ भयो हाम्रो रिडिङको क्वेसनहरू। ल अब भने हामी लिसनिङका क्वेसनहरू हेरौँ र रिडिङका क्वेसनहरूमा भने तपाईहरूलाई भिडियो लङ हुन जान्छ, भिडियो लङ भए पनि राम्रोसँग मजाले ढुक्कसँग हेरेर चाहिँ आन्सर मिलाउनु होला है।
जति हेरे पनि बुझ्न सक्ने कुराहरू चाहिँ धेरै छन्। तपाईहरुले पक्कै पनि डेली लाइभको लागि 8 बजे क्लासमा उपस्थित हुने नै छौँ। अब भने हामी लिसनिङ सुनौँ, त्यसपछि लिसनिङ पछि भने हामी अर्को पाठ चाहिँ सुरु गर्नेछौँ। ल 21 देखि 22 मा हेरौँ अब हामी।
들은 것을 고르십시오.
ल सुनेको कुरालाई छान्नुहोस् भनेको छ। अब हामी सबै कुराहरू सुन्दै हामी अगाडि बढौँ। ल
21번. 빨래,
다시 들으십시오.
빨래.
ल 21 नम्बरमा पाल्ले भनेको छ है, पाल्ले भन्ने कुरा आन्सर 2 नम्बर कपडा धुने भन्ने कुरा। अब 22 नम्बर सुनौँ, 22 मा के भन्छ।
22번.
불교. 다시 들으십시오. 불교.
ल हाम्रो 22 नम्बरमा फुलग्यो भनेको छ, बुद्ध धर्म भन्ने कुरा आन्सर चाहिँ 4 नम्बर फुलग्यो भनेको छ। ल अब 23 देखि अगाडि हेरौँ हामी।
23번.
전기 제품을 사용하지 않을 때는 플러그를 빼놓으세요.
다시 들으십시오.
전기 제품을 사용하지 않을 때는
छङ्गी छेफुमुल सायङ हाजी आनुल तेनन भन्छ है। इलेक्ट्रिक सामानहरू प्रयोग नगर्ने बेलामा
플러그를 빼놓으세요.
फुल्लगुरुल पेन होस् भन्छ, प्लगलाई चाहिँ निकाली राख्नुहोस् भनेको छ। अब चाहिँ इलेक्ट्रिक सामानहरू प्रयोग नगर्ने बेलामा चाहिँ प्लग निकालेर राख्नुहोस् भन्ने कुरा 23 नम्बरमा। ल हेरौँ, यो भनेको चाहिँ बटन अफ गर्नुहोस् भन्ने कुरा, यो भनेको चाहिँ बटन अन गर्नुहोस् भन्ने कुरा, अनि यो चाहिँ के हो, यो भनेको चाहिँ प्लग लगाउनुहोस् भन्ने हो। यो सङ्केतले चाहिँ लगाउनुहोस् भन्छ, यसले अब त्यहाँबाट बाहिर निकाल्नुहोस् भनेको छ। आन्सर रहेको छ 4 नम्बर है, प्लगलाई बाहिर निकाल्नुहोस् भनेको। अब भने 24 नम्बरलाई सुनौँ, 24 मा के भन्छ।
24번.
상자를 운반하고 있습니다.
다시 들으십시오.
상자를 운반하고 있습니다.
ल 24 नम्बरमा भनेको छ साङजारुल उनबान आगो सुम्जा भन्छ, बाक्सालाई चाहिँ सारिरहेको छ भन्ने कुरा। 1 नम्बरमा खुन साङ्जा र छागुन साङ्जाले यो चाहिँ फुल्ली गरिरहेको कुरा हो है, फुल्ली हजा गरिरहेछ, फुल्ली गरिरहेछ। अनि यसमा के गरेको यो भनेको चाहिँ ओम्गिदा हो है, ओम्गिदा भन्ने कुरा, ओम्गीको सुम्दा सारिरहेको छ भन्ने कुरा आन्सर 2 नम्बर। अनि यो चाहिँ साङ्जाको भित्र सामान राखिरहेको छ है, प्याकिङ गरिरहेको छ भन्ने फुजाङ आधा भन्ने कुरा। अनि यो भनेको चाहिँ छक्चे आधा अथवा सित्ता भन्ने कुरा हो भने हाम्रो 24 को आन्सर रहेको छ 2 नम्बर है। ल अब 25 नम्बरलाई हेरौँ, 25 ले के भन्छ भनेर।
25번. 목수,
다시 들으십시오.
목수.
ल मोक्सु भनेको छ सिकर्मी हो भनेको छ। यहाँ नम्बर 1 नम्बरमा चाहिँ यो के हो, छोरिसा अथवा चाहिँ योरिसा भन्ने कुरा हो है। 1 नम्बरको छोरिसा अथवा योरिसा भन्ने कुरा हो भन्यो भने 2 नम्बरको चाहिँ हाम्रो मोक्सु रहेको छ है, 2 नम्बरको मोक्सु सिकर्मी। 3 नम्बरको चाहिँ खिसुल्जा हो है, टेक्निसियन भन्छ यसलाई, खिसुल्जा टेक्निसियन हो, 3 नम्बरको भएन। अनि 4 नम्बरको यो अबु हो, माझी है, अबु, 4 नम्बरको अबु। अनि त्यसै गरी 3 नम्बरको चाहिँ खिसुल्जा, 1 नम्बरको चाहिँ हाम्रो योरिसा अथवा छोरिसा भन्ने कुरा हो, भएन। आन्सर रहेको छ 2 नम्बर है। ल 25 को आन्सर नम्बर 2 रहेको छ। ल अब 26 नम्बरलाई हेरौँ।
26번.
시계,
다시 들으십시오.
시계.
ल हाम्रो 26 नम्बरमा भन्छ सिगे भनेर भनेको छ है। सिगे भन्ने कुरा, यो सिगे भनेको चाहिँ अब घडी भन्ने कुरा हाम्रो 2 नम्बर आन्सर भइहाल्यो। यो भनेको चाहिँ यलसोई भन्छ है, यलसोई भन्ने कुरा, यलसोई भन्ने कुरा अथवा यो अर्को चाहिँ हाम्रो यो तालचालाई चाहिँ हाम्रो छामुलसोई भन्छ है। छामुलसोई भनेको तालचा हो है। अनि यो भनेको चाहिँ चाबी भन्ने कुरा है, चाबी र तालचा भन्ने कुरा। यो अब चाहिँ छाङ्गा भइहाल्यो, पन्जा भइहाल्यो, यो भएन है। अनि यो चाहिँ हाम्रो छिगा पर्स भइहाल्यो, यो पनि भएन। आन्सर नम्बर 2 नम्बर सिगे घडी भन्ने कुरा। ल 2 नम्बर आन्सर। अब भने हामी 27 नम्बरलाई हेरौँ, 27 नम्बरको के भन्छ भनेर।
27번.
빨래를 해요.
다시 들으십시오.
빨래를 해요.
ल पाल्लेरुल हेयो भनेको छ। अब यी कपडा धोइरहेको कुरा यहाँनिर चाहिँ 1 नम्बरमा पाल्लेरु लादा है। अनि 2 नम्बरमा यो चाहिँ खेल खेलिरहेको छ, कुनै खेल खेलिरहेको छ है त्यो। अनि यसमा चाहिँ हाम्रो 3 नम्बरमा चाहिँ सलगजी आधा भाँडा धोइरहेको छ। 4 नम्बरमा छङ्सो आधा भन्छ, सरसफाइ गरिरहेको छ, भएन। पाल्ले आधा कपडा धुनु भइहाल्यो आन्सर। अब 28 नम्बरमा हेरौँ त, 28 नम्बरले के भन्छ।
28번.
설거지를 해요.
다시 들으십시오.
설거지를 해요.
ल सलगजी रुल हेयो भनेको छ है। अब यसमा यो 1 नम्बरमा चाहिँ यो कपडा धोइरहेको छ, पाल्ले आधा भइहाल्यो यो है, पाल्ले आधा भन्ने कुरा। अनि यो भनेको चाहिँ हाम्रो माछाहरूलाई चाहिँ यो गरिरहेको छ है, माछाको हेरचाह गरिरहेको अथवा चाहिँ दाना दिने। अनि यो चाहिँ पाल के अरे हाम्रो सलगजी आधा भाँडा माझ्ने कुरा चाहिँ हाम्रो 3 नम्बरमा रहेको छ, सलगजी आधा भन्ने कुरा। अनि यो 4 नम्बरको चाहिँ खाना बनाइरहेको छ है, खाना बनाउने कुरा, खाना बनाउने अथवा चाहिँ खानाको लागि तयार गरेको खानाहरू राखेको छ है, त्यो भएन। सलगजी आधा भन्ने कुरा आन्सर हाम्रो 3 नम्बर। ल अब हामी ब्लाइन्ड लिसनिङहरूमा हेर्नेछौँ, मजाले ध्यान दिएर सुन्नु होला। ल अब 29 देखि 35 सम्म ब्लाइन्ड लिसनिङहरू हेरौँ। यसमा भन्छ थाउमुल थुतको छिलमुनी आलमाजुन थेदाबुल खोरु सिप्स्यो भनेको छ। दिएको प्रश्नहरूलाई सुनेर अति मिल्ने जवाब छान्नुहोस् भनेको छ। यिनीहरूलाई हेरौँ अब। ल
29번부터 35번까지 문제입니다. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
29번,
분뇨를 치우는 방법을 가르쳐 드릴까요? 분뇨를 치우는 방법을 가르쳐 드릴까요?
फुन्योरुल छिउनन फाङबबी खार्छ थुरुल गायो भनेको छ। गोबरलाई चाहिँ छर्किने तरिका सिकाइदिउँ कि भनेर प्रश्न गरेको छ अब केटाले। अब भने के हुन्छ भन्ने कुरा हेरौँ।
1번,
네, 배워보세요. 네, 배워보세요.
ल 1 नम्बरमा भन्छ ने फेव फस्यो, हजुर सिके हेर्नुहोस् भन्न मिल्दैन, किनभने सिकाइदिउँ कि भन्यो भने अरूलाई नै सिके हेर्नुहोस् भन्न मिलेन।
2번,
네, 가르쳐 주세요. 네, 가르쳐 주세요.
अब ने खारुच्छ जसो हजुर सिकाइदिनुहोस् भन्ने कुरा आन्सर 2 नम्बर।
3번,
네, 지금 사주세요. 네, 지금 사주세요.
ने छिगुम साजुस्यो भन्छ 3 नम्बरमा, हजुर अहिले किनिदिनुहोस्, किनिदिने कुरा होइन कि सिकाइदिने भनेको छ।
4번.
네, 제가 해드릴게요. 네, 제가 해드릴게요.
4मा भन्छ ने छेगा हे थुरिल्के हो भन्छ, हजुर मैले गरी हेर्ने छु भन्न मिल्दैन है। गोबरलाई चाहिँ छर्किने तरिका सिकाइदिउँ कि भन्यो भने हजुर सिकाइदिनुहोस् भन्ने कुरा आन्सर 2 नम्बर। ल अब भने हामी 30 नम्बरलाई हेरौँ, 30मा के भन्छ भन्ने कुरा।
30번,
페인트 냄새가 너무 심해요. 페인트 냄새가 너무 심해요.
फेन्थु नेम्सीका नमुसिमेयो भन्छ, पेन्टोको गन्ध चाहिँ धेरै भयो, धेरै आयो भनेको छ।
1번,
마스크를 쓰세요. 마스크를 쓰세요.
मासुखुरुल सुसेयो भन्छ 1 नम्बरमा।
2번,
안전모를 쓰세요.
2 नम्बरमा आन्जन मोरुल सुसेयो भन्छ, सुरक्षित हेलमेट लगाउनुहोस्।
안전모를 쓰세요.
3번,
마스크를 벗으세요.
3 नम्बरमा भन्छ मासुकुरुल फसुसेयो भनेको चाहिँ मास्क खोल्नुहोस् भनेको,
마스크를 벗으세요.
4번.
안전모를 벗으세요. 안전모를 벗으세요.
आन्जन मोरुल फसुसेयो भन्छ। 1 नम्बरमा भनेको छ मासुकुरुल सुसेयो है, गन्ध चाहिँ धेरै आएको छ भने मास्क लगाउनुहोस्। 2 नम्बरमा के भनेको छ आन्जन मोरुल सुसेयो भनेको छ, सुरक्षित हेलमेट लगाउनुहोस् भन्दा मिलेन। अब 3 नम्बरमा चाहिँ मासुकुरुल फसुसेयो भन्छ, मास्क खोल्नुहोस् मिलेन। 4 नम्बरमा आन्जन मोरुल फसुसेयो, आन्जन मोरुल फसुसेयो, आन्जन मोरलाई खोल्नुहोस् भन्दा पनि मिल्दैन, लाउनुहोस् भन्दा पनि मिल्दैन, खोल्नुहोस् भन्दा पनि मिल्दैन, मास्क खोल्नुहोस् भन्ने होइन, मास्क लगाउनुहोस्। 30 नम्बरको आन्सर 1 नम्बर रहेको छ है। ल अब 31 नम्बरलाई हेरौँ।
31번,
기숙사에서 나갈 때마다 왜 전기제품 플러그를 빼놓아요? 기숙사에서 나갈 때마다 왜 전기제품 플러그를 빼놓아요?
खिसुक्साए नागाल्ते मादा वे छङ्गी छेफुम फुल्लगुरुल पे नोआयो भनेको छ है। हस्टेलबाट बाहिर जाने बेलामा चाहिँ तपाईँले चाहिँ किन इलेक्ट्रिक सामानहरूको प्लगलाई चाहिँ निकालिराख्नुहुन्छ भनेर प्रश्न गरेको छ। अब किन रहेछ त भन्ने कुरा पनि सुनौँ हामी।
1. 전기 제품이 비싸서 그래요. 전기 제품이 비싸서 그래요.
छङ्गी छेफुमी फिस्सा सखुरियो भन्छ, इलेक्ट्रिक सामानहरू महँगो भएर त्यसैले हो भन्छ। इलेक्ट्रिक सामान महँगो भएर चाहिँ हस्टेलबाट बाहिर जाने पछि चाहिँ प्लग निकालिराख्ने कुरा होइन है भन्यो भने अब हामी अर्को नम्बरलाई सुनौँ। 2 नम्बरलाई के भन्छ, 2 नम्बरमा सुनौँ।
전기 제품이 비싸서 그래요.
ल 2 नम्बरमा सुनौँ।
2. 전기 제품을 싸게 살 수 있어요. 전기 제품을 싸게 살 수 있어요.
छङ्गी छेफुमुन सागे सालसुस भन्छ, इलेक्ट्रिक सामानहरू सस्तोमा किन्न सकिन्छ भन्छ। अब इलेक्ट्रिक सामान सस्तोमा किन्न सकिने भएर हस्टेलबाट बाहिर जाने पछि चाहिँ बन्द गर्ने होइनन्, प्लग निकाल्ने होइनन्।
3.
3 मा हेरौँ।
전기를 절약할 수 있어서 그래요. 전기를 절약할 수 있어서 그래요.
3 नम्बरमा भन्छ छङ्गिरुल छर्याक हाल्छु इससखुरियो भन्छ, इलेक्ट्रिसिटीलाई चाहिँ बचाउनको लागि त्यसैले हो भनेको छ।
4. 플러그를 빼놓아서 고장이 났어요. 플러그를 빼놓아서 고장이 났어요.
फुल्लगुल पेनवास खोजाङ्गी नसयो भन्छ, प्लगलाई चाहिँ निकालिराखेर बिग्रियो भन्न मिलेन। अब के हो त, हस्टेलबाट बाहिर जानै पछि चाहिँ प्लगलाई निकालिराख्नुको कारण चाहिँ इलेक्ट्रिसिटीलाई चाहिँ बचत गर्न सकिने भएकाले त्यसरी राख्छन् भन्ने कुरा आन्सर हाम्रो 3 नम्बर है। ल 31 को आन्सर 3 रहेको छ। अब 32 नम्बरलाई सुनौँ, 32 को आन्सर कति हुन्छ भन्ने कुरा।
32번,
보일러가 고장나서 작업장이 너무 추운데요. 누구한테 이야기하면 돼요? 보일러가 고장나서
फोइल लगा खोजाङ्नास भन्छ, यो फोइलर कोठा तताउने चाहिँ बोइलर है, त्यो बोइलर भन्छ, त्यो बोइलर चाहिँ बिग्रिएर
작업장이 너무 추운데요.
छागप चाङ्गी नमु छुन्दियो भने कार्यस्थल चाहिँ ज्यादै जाडो भएको छ नि त।
누구한테 이야기하면 돼요?
नुगु हान्थे यागी हामीयन थोयो भन्छ, कोसँग कसलाई कुरा गर्यो भने हुन्छ, कार्यस्थलको चाहिँ फोइलर बोइलर चाहिँ बिग्रिएको छ र धेरै जाडो भइरहेको छ, कसलाई कुरा गर्यो हुन्छ भनेको छ। अब अप्सनहरूमा हेरौँ।
1. 보일러가 고장난 지 오래되었어요. 보일러가 고장난 지 오래되었어요.
फोइल लगा खोजाङ नान्जी ओरे थोयस भन्छ, बोइलर चाहिँ बिग्रिएको चाहिँ धेरै लामो समय भयो, त्यो हाम्रो प्रश्नको जवाब होइन है। कसलाई चाहिँ सोध्ने भनेको छ भने बोइलर बिग्रेको धेरै समय भयो भन्न मिल्दैन।
2. 반장님께 고쳐달라고 말씀드리세요. 반장님께 고쳐달라고
फान्जाङनिमके खोज्छ थाल्लागो भन्छ, म्यानेजरलाई चाहिँ मर्मत गरिदिनुहोस् भनेर
말씀드리세요.
मालसुम थुरिसयो कुरा गर्नुहोस् भन्ने कुरा हो। आन्सर पनि रहेको छ 2 नम्बरमा।
कोठा हाम्रो कार्यस्थलको चाहिँ फोइल बिग्रिएको छ र कसलाई कुरा गर्यो भन्ने हुन्छ भन्छ म्यानेजरलाई चाहिँ फान्जाङनिमके खोज्छ थल्लागो मालसुमे थुरी के अरे मालसुमे जिस्यो भनेको छ, मर्मत गरिदिनुहोस् भनेर भन्नुहोस् भन्ने कुरा आन्सर 2 नम्बर। ल
3. 보일러가 오래되어서 고장이 잘 나요. 보일러가 오래되어서
फोइलगा ओरे थोयछ भन्छ। यो बोइल चाहिँ लामो समय भएर
고장이 잘 나요.
खोजाङी छाल्लायो भन्छ,
4.
बिग्रिएको हो भनेको है। कसरी बिग्रिएको हो भन्ने कुरा गरेको छैन, फोइलको चाहिँ लामो समय भएर चाहिँ बिग्रिएको हो भनेर भनेको छ।
반장님께 보일러를 고쳤다고 이야기하세요. 반장님께 보일러를 고쳤다고 이야기하세요.
फान्जाङनिमके फोइलगा खोच्छतागो इयागी हास्यो भनेको छ। फान्जाङनिमलाई चाहिँ बोइलर चाहिँ मर्मत गरिदिए भनेर अथवा चाहिँ गरे भनेर चाहिँ भनिदिनुहोस् भनेको छ। अब यो चाहिँ भन्न मिल्दैन, मर्मत गरेको छैन, कसलाई कुरा गर्ने हो भने फान्जाङनिमलाई चाहिँ मर्मतको लागि अनुरोध गरी हेर्नुहोस् भन्ने कुरा आन्सर पनि हाम्रो रहेको छ 2 नम्बर है। ल 33मा सुनौँ।
33번. 한국 사람들은 더운 여름에 무슨 음식을 먹어요? 한국 사람들은 더운 여름에
हाङ्गुक सारामदुरुन भन्छ कोरियन मान्छेहरू चाहिँ थौन यरुमे भन्छ, गर्मी चाहिँ ग्रीष्म ऋतुमा
무슨 음식을 먹어요?
मुसुन उम्सिकुल मगयो के खाना खानुहुन्छन् भनेको छ।
1.
सुनौँ अब।
한국 음식은 맵지만 맛있어요. 한국 음식은 맵지만 맛있어요.
हाङ्गुक उम्सिकुन मेप्चिमान मासिसयो भन्छ, कोरियन खाना चाहिँ पिरो भए तापनि मिठो हुन्छ। यो हाम्रो प्रश्नको जवाब होइन। हाम्रो प्रश्न के छ, कोरियामा चाहिँ ग्रीष्ममा चाहिँ के खान्छन् भन्ने प्रश्न हो भने हाम्रो प्रश्नको जवाफ यो होइन, मिलेन।
2. 시원한 냉면이나 콩국수를 먹어요. 시원한 냉면이나
शिवनान नेङमेनिना भन्छ है। शिवनान शीतलो चाहिँ नेङमेन चिसो चाउचाउ अथवा शीतलो अथवा चिसो चाउचाउहरू
콩국수를 먹어요.
खोङगुक्सुरुल मगयो भन्छ, थुक्पाहरू चाहिँ खोङगुक्सुहरू चाहिँ खान्छन्, थुक्पाहरू खान्छन् भन्ने कुरा आन्सर 2 नम्बर। शीतलो चाहिँ चाउचाउ अथवा हाम्रो खोङखुक्सुलाई खान्छन्, थुक्पा खान्छन् भन्ने कुरा आन्सर 2।
3. 떡볶이는 대표적인 길거리 음식이에요. 떡볶이는 대표적인 길거리 음식이에요.
तकपोगिनन थेफ्योजगिन खिलकरी उम्सिगे भन्छ। तकपोगी चाहिँ है प्रमुख खिलकरीको खाना हो भन्छ, खिलकरी खाना हो भनेको छ, मिलेन।
4. 설렁탕이나 불고기는 맵지 않고 맛있어요. 설렁탕이나 불고기는
सल्लाङथाङिना फुलगोगिनन भन्छ। सल्लाङथाङ र फुलगोगी चाहिँ
맵지 않고 맛있어요.
मेप्ची आङ्खो मासिसयो भन्छ, पिरो नभएर मिठो हुन्छ भन्न मिल्दैन है, किनभने गर्मीमा खाने के हो भन्छ, गर्मीमा खाने चाहिँ सिवनान नेङमेनिना थोङखुक्सुरुल मगयो भन्छ है, खोङखुक्सुरुल मगयो भन्छ, गेडागुडीहरूको चाहिँ थुक्पा खान्छन् भन्ने कुरा आन्सर 2 नम्बर। ल
34번.
수피카 씨 고향에서 한국 드라마가 인기가 있어요? 수피카 씨 고향에서 한국 드라마가 인기가 있어요?
सुफिकासी खोयाङेस हाङ्गुक थुरामागा इङ्गिगा इसयो भन्छ। सुफिकाजीको गाउँमा चाहिँ कोरियन ड्रामा लोकप्रिय छ भनेर चाहिँ सोधेको छ। अब यसको जवाब के हुन्छ हेरौँ।
1. 네. 요즘 우리 고향은 한류 열풍이에요.
ने हजुर भन्छ, योजुम उरी खोयाङुन हाल्यु यल्फुङेयो भन्छ। आजभोलि चाहिँ हाम्रो गाउँमा चाहिँ हाल्यु कोरियन लहरको चाहिँ ट्रेन्डिङ छ भन्ने कुरा आन्सर पनि 1 नम्बर। तपाईँको गाउँमा चाहिँ अहिले कोरियन ड्रामाहरू अथवा चाहिँ कोरियन लहरहरूले चाहिँ लोकप्रिय छ है भन्ने प्रश्न गर्यो भने हजुर हाम्रो गाउँमा चाहिँ अहिले कोरियन लहर ट्रेन्डिङमा छ, यलफुङ्गियो भन्छ। आन्सर पनि 1 नम्बर रहेको छ।
네. 요즘 우리 고향은 한류 열풍이에요. 2. 네. 요즘 한국 음식이 인기가 아주 많아요.
2 नम्बरमा भन्छ, एकचोटि फेरि सुनौँ।
네. 요즘 한국 음식이 인기가 아주 많아요.
ने 요즘 한국 음식은 인기가 아주 많아요 भन्छ। हजुर आजभोलि चाहिँ कोरियन खानाको लोकप्रियता धेरै छ भनेको छ। कोरियन खानाको बारेमा होइन, कोरियन लहरको अथवा चाहिँ कोरियन ड्रामाहरूको बारेमा कुराकानी छ, भएन।
3. 네. 요즘 우리 고향에서는 한국 가수가 인기가 있어요. 네. 요즘 우리 고향에서는
ने 요즘 우리 고향에서는 भन्छ। हजुर आजभोलि चाहिँ हाम्रो जन्म गाउँमा चाहिँ
한국 가수가 인기가 있어요.
한국 가수가 인기가 있어요 भन्छ। कोरियन गायकको लोकप्रियता धेरै छ भन्छ। कोरियन गायकको होइन कि कोरियन ड्रामाको भनेको छ। त्यो ड्रामा भनेको कोरियन लहरभित्र पर्छ। कोरियन गायकहरूको लोकप्रियता धेरै छ भन्न मिल्दैन।
4. 네. 덕분에 우리 고향을 방문하는 외국인이 많아졌어요. 네. 덕분에 우리 고향을 방문하는
ने थकपुने उरी खोयाङी फाङ्गुन हानन भन्छ। हजुर त्यसको कृपाले उरी खोयाङुन हाम्रो जन्म गाउँमा चाहिँ
외국인이 많아졌어요.
वैगुगिनी माना जस्यो भन्छ। विदेशीहरू चाहिँ धेरै छन्। वैगुगिनी माना जस्यो विदेशीहरू चाहिँ धेरै बढ्दै गएका छन् भन्छ। अब त्यसको कृपाले लोकप्रिय छ है भनेको छ। लोकप्रिय छ है भनेपछि हजुर लोकप्रिय छ, आजभोलि हाम्रो कोरियन लहरको चाहिँ त्यो हो भन्छ। विदेशीहरू बढेका छन् कि छैनन् भन्ने कुरा होइन कि तपाईँको गाउँमा लोकप्रिय छ कि छैन भन्ने कुरा गरेको थियो भने अब 34को हामीले चाहिँ केही नसोची आन्सर लाउने हो, ती 1 नम्बर। ल अब भने हामी 35 नम्बरलाई हेरौँ।
35번.
손으로 빨래를 하면 힘들지 않아요? 손으로 빨래를 하면 힘들지 않아요?
सोनुरो पाल्लेरुल हामीन हिमदुल्ची आनाया भन्छ। हातले चाहिँ कपडा धोयो भने गाह्रो हुँदैन र भनेर प्रश्न गरेको छ। सुनौँ अब।
1. 그러면 제가 옷을 갤게요. 그러면 제가 옷을 갤게요.
खुरम्यान छेगा ओसुल खेल्केयो भनेको छ। त्यसो भए चाहिँ मैले कपडा चाहिँ पट्याउने छु भन्छ है। ओसुल खेदा भने कपडा पट्याउने। 1 नम्बरमा चाहिँ ओसुल खेल्केयो भनेको छ, कपडा पट्याउने छु भनेको छ है। भने 1 नम्बर मिलेन किनभने गाह्रो छैन है भनेर भनेको छ। ल अब सुनौँ 2 नम्बरमा।
2. 세제를 너무 많이 쓰면 안 돼요. 세제를 너무 많이 쓰면 안 돼요.
2मा भन्छ सेजेरुल नमु मान्ने इसुमेन आन्दयो भनेको छ। टिस्यु पेपर चाहिँ धेरै छ भने हुँदैन, धेरै भयो भने हुँदैन भन्ने कुरा गरेको छ। हात गाह्रो हुन्छ कि हातले धुने नधुने कुरा भनेको छ, यो भएन।
3. 비가 올 때는 빨래를 널지 마세요. 비가 올 때는 빨래를 널지 마세요.
फिगा ओल्तेनन पाल्लेरुल नल्ची मास्यो भन्छ। पानी आउने बेलामा, पानी पर्ने बेलामा चाहिँ कपडा नसुकाउनुहोस् भन्ने कुरा मिल्दैन। प्रश्नसँग हाम्रो प्रश्नको जवाफी होइन। हाम्रो प्रश्न के छ? हाम्रो प्रश्न भनेको हातले कपडा धुने कुरा गाह्रो हुँदैन र भन्ने छ भने मिलेन।
4. 손으로 하는 것이 더 깨끗한 것 같아요. 손으로 하는 것이 더 깨끗한 것 같아요.
सोनुरो हानुन गसी थ केकु धानगत खात्तायो भन्छ। हातले धुने कुरा चाहिँ अझै सफा होला जस्तो छ, सफा होला जस्तो के अरे सफा जस्तो छ, सफा हुन्छ जस्तो छ भन्ने कुरा आन्सर पनि 4 नम्बर। हातले धुने कुरा गाह्रो त हुन्छ तर पनि हातले धोयो भने चाहिँ अझै सफा हुन्छ जस्तो छ भन्ने कुरा 35को आन्सर 4 नम्बर। ल अब भने हामी अगाडि हेरौँ, 36 देखि 37मा हेरौँ त।
다음은 36번부터 37번까지 문제입니다. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
36번.
비가 오네요. 우산이 없는데.
그래요? 저하고 같이 써요.
비가 오네요.
फिगा ओनेयो भन्छ, पानी आइरहेको रहेछ।
우산이 없는데.
उसनी अम्नुन्दे भन्छ, छाता छैन नि त भनेको छ।
그래요? 저하고 같이 써요.
खुरेयो त्यस्तो हो र छआगी खाच्ची सयो भन्छ, म सँगसँगै प्रयोग गरौँ भन्छ। छाता प्रयोग गर्नुमा पनि सुधा लाग्छ, सयो छ, म सँगै सँगै छाता प्रयोग गरौँ भन्यो भने। अब हेर्नु त, अब एक नम्बरमा दुइटैसँग छाता छ, मिलेन। अनि दुई नम्बरमा के छ? दुई नम्बरमा दुइटैसँग छाता छैन, मिलेन। तिन नम्बरमा चाहिँ केटासँग छाता छ, म सँगसँगै छाता छ, सँगै प्रयोग गरौँ भन्ने कुरा केटाले भनेको छ। आन्सर पनि 3 नम्बर। 4 नम्बर किन भएन भन्ने कुरा हेरौँ। 4 नम्बरमा यहाँनिर यो केटीको हातमा पनि छाता छ, केटाको हातमा पनि छाता छ। यहाँनिर तपाईँले पछाडिबाट हेर्दाखेरि देखिन्छ यो छाता छ भन्यो भने 4 नम्बर भएन, आन्सर रहेको छ 3 नम्बर है। ल हाम्रो 36 को आन्सर रहेको छ 3 नम्बर है। ल
37번.
면도기는 하나에 얼마예요?
12,000원이에요. 다시 들으십시오.
면도기는 하나에 얼마예요?
면도기는 하나에 얼마예요 भन्छ। म्यन्दोगी चाहिँ एउटाको कति हो भनेर सोधेको छ। हेरौँ।
12,000원이에요.
मान ई छन वन यो भन्छ। मान भने 10,000, ई छन वन 2,000 भनेपछि 12,000 हो भनेर भनेको छ। आन्सर पनि 2 नम्बर। यो भनेको चाहिँ मान इल्छन हो है, मान्छन् भन्ने कुरा, इल्छन नभएर चाहिँ मान्छन् भन्ने कुरा हो। यो मान्छन् रहेको छ, भएन 1 नम्बर। अनि यो चाहिँ हाम्रो मात्रै मान हो, भएन। यो चाहिँ हाम्रो मान सामछन् भन्ने कुरा 3 नम्बर पनि के अरे 4 नम्बर पनि भएन, आन्सर रहेको छ 2 नम्बर है। ल अब 38 देखि 40 मा हेरौँ।
다음은 38번부터 40번까지 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
ल अब भने 38 देखि 40 मा दिएको कुरा सुनेर चाहिँ प्रश्नमा अति मिल्ने जवाब छान्नुहोस् भनेको छ। ल हेरौँ त 38 नम्बरको प्रश्न के छ? यजाहे थ्यान सलम्याङरो माची आनुन गसुल खोरु सिप्स्यो भनेको छ। केटीको बारेमा व्याख्यामा नमिल्ने कुरा छान्नुहोस् भनेको छ। 1 नम्बरमा हेरौँ, ओनुल छन्यागे शिक्षा हाल्छु सुनिदा भन्छ, आज साँझमा खाना खान सकिन्छ। 2 नम्बरमा भन्छ ओइल हुए 5 दिनपछि चाहिँ थोइगुन हाल्छु सुनिदा भन्छ, डिस्चार्ज हुन सक्छ। ओइल तोङान 5 दिन अवधिसम्म चाहिँ खरुम्यान आन्थोमिदा हिँड्यो भने हुँदैन। सुसुरुल फादा सोयो भन्छ, अपरेसन पायो। अब सुनौँ।
38번.
왕리홍 씨, 수술은 잘 됐습니다. 통증이 심하지는 않지요?
네, 별로 아프지 않아요.
식사는 오늘 저녁부터 할 수 있습니다. 그리고 내일부터는 조금씩 걷는 운동을 해야 합니다.
네, 알겠습니다. 퇴원은 언제쯤 할 수 있어요?
5일쯤 더 계셔야 합니다.
다시 들으십시오.
왕리홍 씨, 수술은 잘 됐습니다.
왕민씨 수술은 잘 됐습니다. 왕민지 अपरेसन राम्रोसँग भयो, राम्रो भयो, सफल भयो।
통증이 심하지는 않지요?
네.
थोङचिङ के अरे थोङचुङी सिमाजिमेन आन्थयो भन्छ है, सिमाजी आन्थयो भनेर सोधेको छ। थोङजुङी भनेर चाहिँ पीडा चाहिँ धेरै छैन है भनेर चाहिँ सोधेको छ।
별로 아프지 않아요.
अब केटीले भन्छ ने फेल्लो आफुजी आनायो, हजुर खासै दुखिरहेको छैन।
식사는 오늘 저녁부터 할 수 있습니다.
शिक्षानुन ओनुल छन्यकबुथ हालसुसुम्दा भन्छ, खाना चाहिँ आज साँझदेखि खान सकिन्छ।
그리고 내일부터는 조금씩 걷는 운동을 해야 합니다.
네,
खुरिगो नेइल बुथनुन खन्नुन उन्दोङुल हे हाम्निदा भन्छ, त्यसको साथै चाहिँ भोलिदेखि चाहिँ हिँड्ने चाहिँ व्यायाम चाहिँ गर्नुपर्छ भनेर भनेको छ।
네, 알겠습니다.
अनि केटीले भन्छ हजुर बुझे।
퇴원은 언제쯤 할 수 있어요?
थोइवनुन अन्जेचुम हाल्छु भन्छ, डिस्चार्ज चाहिँ कहिलेसम्म हुन सकिन्छ भनेर भनेको छ।
5일쯤 더 계셔야 합니다.
ओइल चुम थ खेछया हाम्निदा भन्छ, 5 दिनसम्म चाहिँ अझै बस्नुपर्छ, अझै पर्खिनुपर्छ भनेको छ। ल अब चाहिँ नमिल्ने कुरा हेरौँ त। ओनुल छन्नेगे शिक्षा हाल्छु सुन्दा भन्छ, आज साँझमा चाहिँ खाना खान सकिन्छ, हो आज साँझमा खाना खान सकिन्छ। ओइल हुए थोयन हाल्छु सुन्दा भन्छ, 5 दिनपछि चाहिँ डिस्चार्ज गर्न सकिन्छ, डिस्चार्ज हुन सकिन्छ भन्छ, हो 5 दिनपछि चाहिँ डिस्चार्ज गर्न सकिन्छ, 5 दिन पर्खनुहोस् भनेको छ। ओइल तोङान खरुमेन आन्थोम्निदा भन्छ, 5 दिन अवधिसम्म चाहिँ हिँड्यो भने हुँदैन भन्छ, भोलिदेखि नै हिँड्ने व्यायाम सुरु गर्नुहोस् भनेको छ भने नमिल्ने कुरा भइहाल्यो। सुसुरुल फादा सुम्निदा भन्छ, हो अपरेसन पनि पाएको हो, नमिल्ने कुरा 3 नम्बर रहेको छ। ल अब 39 नम्बरलाई हेरौँ।
39번. 리한 씨, 같이 일하게 돼서 기뻐요.
앞으로 잘 부탁드립니다. 그런데 계약 내용을 다시 설명해 주시겠어요?
제가 자세히 설명해 드릴게요. 리한 씨는 가구 제작 업무를 맡을 거예요. 계약한 24개월 중에서 3개월은 수습 기간이고 이때는 월급의 90%만 받아요.
식비는 따로 지급되죠?
네. 여기 보이시죠? 기숙사비와 식비 모두 회사에서 부담해요. 다시 들으십시오. 리한 씨, 같이 일하게 돼서 기뻐요.
केटीले भन्छ रियान्सी खाची इरागे थोएस किप्पयो, सँगै काम गर्ने भएर चाहिँ खुसी लाग्यो।
앞으로 잘 부탁드립니다.
आफूरो छाल फुतातिरिन्दा भन्छ है, अगाडिदेखि पनि अझै हामी राम्रो गर्नेछौँ, राम्रो छ, खुसी लाग्यो भनेको है, नाइस टु मिट you भन्ने कुरा
그런데 계약 내용을 다시 설명해 주시겠어요?
छ भन्छ। ल खेयाङ नेङुन थासी सलमङे थुर्गे सुम्निदा भनेको छ है, सुसिगे सुम्निदा भन्ने कुरा। अझै मलाई चाहिँ एकचोटि मेरो कामको सम्झौताको चाहिँ विषयको बारेमा चाहिँ खेयाङ नेङुल अझै चाहिँ सलमङे सुसिगे सुम्निका भनेको छ, अझै बताइदिनुहोस्, व्याख्या गरिदिनुहोस् कामको बारेमा भनेको छ। ल
제가 자세히 설명해 드릴게요.
छेगा छासे सलमङे थुर्के भन्छ, मैले चाहिँ विस्तारमा व्याख्या गरिदिनेछु।
리한 씨는 가구 제작 업무를 맡을 거예요.
रियान सिनुन खागु छेजा खुनमुरुल माथुल कयो भन्छ, रियानजीले चाहिँ फर्निचर बनाउने कामको जिम्मेवारी पाउनुहुनेछ।
계약한 24개월 중에서
खेयाखान इसिप सा गेवल चुङ्गेछ भन्छ है, सम्झौता गरेको इसिप सा भन्ने कुरा 24 गेवल महिनासम्म चाहिँ
3개월은 수습 기간이고
ल हाम्रो चाहिँ सम्झौता गरेको चाहिँ 2 वर्ष अथवा चाहिँ 24 महिना मध्ये चाहिँ सामगेवल तोङान भन्छ, 3 महिना अवधिसम्म चाहिँ सुसुप खिगान परीक्षणको अवधि हो।
이때는
परीक्षणको अवधिको बेलामा चाहिँ
월급의 90%만 받아요.
वलगुबे खुसी फसेन्तमान फादायो भन्छ, तलबको चाहिँ 90% मात्रै परीक्षणको अवधिमा जुन 3 महिनाको अवधि हुन्छ त्यसमा पाइन्छ।
식비는 따로 지급되죠?
सिकपिनन तारो छिगुप थोचियो भन्छ, सिकपी भनेको चाहिँ खानाको मूल्य हो, चाहिँ खानाको फिस चाहिँ हामीले तुरन्त के अरे छुट्टै दिनुपर्छ है भनेर चाहिँ सोधेको छ।
네. 여기 보이시죠?
ने यगी फोइसिचियो भन्छ, हजुर यहाँ हेर्नुभयो है, यहाँ हेर्नुभएको हो है भनेर भनेको छ।
기숙사비와 식비 모두
खिसुक्सा फीवा सिक्पी फी मोदु भन्छ है। हस्टेलको खर्च र हाम्रो चाहिँ खानाको खर्च जम्मा चाहिँ
회사에서 부담해요.
होइसा एसा फुदामा हो भन्छ, कम्पनीले चाहिँ तिर्छ, कम्पनीमा चाहिँ हाम्रो कम्पनीको भार पर्छ भने फुदामादा भने चाहिँ व्यवहार बेहोर्नु भन्ने कुरा, पैसा तिर्नु भन्ने कुरा कम्पनीले तिर्छ। ल अब भने हामी यहाँ के को बारेमा हो भन्छ, थु सारामुन मोसे थे इयागी आगो सुन्दा भन्छ। दुईटा मान्छे के को बारेमा कुराकानी गरिरहेछन् भन्छ। यो भनेको चाहिँ हाम्रो खेयाक्स नेयोङको बारेमा है। एकपटक चाहिँ हाम्रो के भनेको छ उसले, एकपटक मलाई चाहिँ अझै विस्तारमा चाहिँ यसको बारेमा सिकाइदिनुहोस् भन्दाखेरि फेरि पछाडि चाहिँ सँगै काम गर्ने भए त खुसी लाग्यो, तर म अझै व्याख्या गरिदिनुहोस् भनेर त्यसको चाहिँ सबै कुरा चाहिँ के को बारेमा कुराकानी हो भने हाम्रो खेयाक्स नियम सम्झौताको विषयको बारेमा हो। खेयाक्स छाक्सङ भन्छ सम्झौता पत्रको फर्म भर्ने भन्ने कुरा। हामी लेबर कन्ट्र्याक्टरको फर्म भर्नु भन्छौँ नि, त्यो काम गर्नुभन्दा अगाडि नै हो भएन। खुन्मु खिगान भन्छ कामको अवधिको बारेमा मात्रै कुराकानी छैन, खुन्मु छाङ्सो काम गर्ने ठाउँको मात्रै कुराकानी छैन। श्रम सम्झौता पत्रको चाहिँ विषयको बारेमा चाहिँ के के विषय हो भन्ने कुरा पुरैको बारेमा कुराकानी छ। आन्सर रहेको छ 1 नम्बर है। ल पक्कै पनि यो पनि मिलाउनु भयो होला। अब 40 नम्बरमा हेरौँ। यजाए थेयान सलमेङ्ग्रो मान्दन गसुल खोरु सिप्स्यो भनेको छ। केटीको बारेमा व्याख्यामा अति मिल्ने कुरा छान्नुहोस् भनेको छ। हेरौँ त, छाङमुन चोगे आङको स्मिदा भन्छ है। झ्यालतिर चाहिँ बसिरहेकी छ। फाकेस मङ्नुन गसी छोसुमिदा, बाहिर खानेकुरा चाहिँ राम्रो हुन्छ। खिदारीजी आङको नपर्खेर फारो मक्को सिप्सुमिदा भन्छ, त्यो तुरुन्तै खान मन छ। सारामी छगुन सिक्ताङे खानन गसी छोसुमिदा भन्छ, मान्छेहरू थोरै भएको रेस्टुरेन्टमा जाने कुरा राम्रो हुन्छ भनेको छ। ल सुनौँ अब।
40번.
손님, 두 분이세요? 저기 안쪽 자리 어떠세요?
창문 쪽은 오래 기다려야 돼요?
30분 정도 기다리셔야 합니다.
그럼 기다릴게요. 창문 밖 경치가 좋아서요. 다시 들으십시오.
손님, 두 분이세요?
सोन्निम भन्छ पाहुनाज्यू थुबुनिस्यो दुईजना हुनुहुन्छ है भनेर भनेको छ।
저기 안쪽 자리 어떠세요?
छगी आन्चोक छारी अत्तस्यो भन्छ है। ऊ त्यहाँ चाहिँ बस्ने सिट कस्तो छ भनेर चाहिँ सोधेको छ।
창문 쪽은 오래 기다려야 돼요?
छाङमुन चोगेनन भन्छ है। झ्यालतिर चाहिँ ओरे खिदरया थयो भन्छ है। लामो समय पर्खिनु पर्छ है भनेर भनेको छ।
30분 정도 기다리셔야 합니다.
सामसिपुन छङ्दो खिदारिया के अरे खिदारिसिया हाम्निदा भन्छ। 30 मिनट जति पर्खिनु पर्छ भनेर भनेको छ।
그럼 기다릴게요.
त्यसपछि केटीले भन्छ खुरम खिदारिल के हो, हजुर त्यसो भए चाहिँ पर्खिनेछौँ।
창문 밖 경치가 좋아서요.
छाङमुन फाक ख्याङचिगा छोआसयो भन्छ। झ्यालको बाहिरको दृश्य चाहिँ राम्रो भएर हो, 30 मिनट पर्खिनेछौँ भनेको छ। ल अब यसलाई हेरौँ। छाङमुन चोगे आनको सुनिदा भन्छ। झ्यालतिर चाहिँ बस्न मन छ हो, झ्यालतिर बस्न मन छ, त्यही भएर उसले के भनेको छ, झ्यालतिर बस्न मन भएर चाहिँ हामी 15 मिनट के अरे आधी घन्टा जति पनि पर्खिन्छौँ भनेको छ भने तिनीहरूलाई झ्यालतिर बस्न मन छ केटीलाई है। फाकेस मग्नन गसी छोसुमिदा भन्छ। बाहिर खानेकुरा चाहिँ राम्रो हुन्छ भन्ने कुरा होइन। खिदारी चाहिँ आँखो फारो मग्नको सिप्सुमिदा भन्छ। नपर्खेर चाहिँ तुरुन्तै खान मन छ भन्छ, नपर्खेर तुरुन्तै खान मन छैन उसलाई। सारामी छगुन सिक्ताङे खानन गसी छोसुमिदा भन्छ। मान्छे थोरै भएको रेस्टुरेन्टमा जान के अरे जाने कुरा राम्रो हुन्छ त्यो पनि होइन कि झ्यालतिर चाहिँ बस्न मन छ, झ्यालतिरको दृश्य राम्रो भएर बस्न मन छ। आन्सर नम्बर 1 रहेको छ। ल ल पक्कै पनि तपाईँहरूले मिलाउनु भयो होला, 40मा 40 मिलाउनु भयो होला। न अथवा नमिलेको चाहिँ किन मिलेन भन्ने कुरा पनि हामीले बुझाइसकेका छौँ। भिडियो अलि लङ भयो, केही छैन, पक्कै पनि तपाईँको साथ सपोर्ट चाहिँ पक्कै पनि दिनेछ। सफल भविष्यको कामना गर्दै अगाडि एग्रिकल्चर विशेषको पनि पक्कै पनि कटलाइन कमसे कम कम होस्। तपाईँको कम नम्बरवालाले पनि अथवा चाहिँ कम नम्बर भनेको फेरि मिहिनेत कम पुगेको होइन, त्यो नम्बरले पनि पक्कै पनि सफल पाउनेछ, पाओस् भन्ने कामना गर्दै आजको यस सेट 43बाट छुट्टिन्छौँ। हस्, नमस्ते, 감사합니다।